लिङ्क लिस्टको हामीहरूको यस्तो छ है। हजुरहरूको यो नोड बुझाइराख्नु पर्दैन मैले हजुरहरूलाई, यो नोडको लागि भनेर क्लास बनाएको हो। अनि हामीहरूको लिङ्क लिस्ट चाहिँ यस्तो छ है त। हामीहरूको के छ त, यसमा हामीहरूको कतिवटा नोड छ त? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा अनि सातवटा नोड छ नि है। त्यही भएर यसको म्याक्स इन्डेक्स भनेको त हामीहरूको कति हुने भयो त? 6 हुने भयो है। अब हेरौँ है, हामीहरूले यसलाई हेड पोइन्टर गरिदियो। अब हेड पोइन्टर भनेको हामीहरूको यहाँबाट सुरु हुन्छ भनेर भन्यो। अनि अब एम्टी पोइन्टरले चाहिँ हामीहरूको फर्स्ट एम्टी नोड मतलब 0 1 2 3 4 अनि फिफ्थ मतलब फिफ्थ इन्डेक्समा छ नि, त्यही भएर 5 राख्यो है, होल्ड गर्यो है एम्टी पोइन्टर। अब चाहिँ हामीहरूको अर्डर लिस्ट लिङ्क लिस्टको इन्सर्सन हेरौँ है त। के भइरहेको छ भन्दाखेरि सबभन्दा सुरुमा यो डेटा इनपुट लियो युजरबाट, अनि त्यसपछि चेकिङ गर्छौँ है। समय याद गर है, मैले हिजो पनि बुझाइदिएको थिएँ। अब एम्टी पोइन्टरको भ्याल्यु 0 र 6 को रेन्जमा हुनुपर्छ है, इन्क्लुसिभ है, 0 र 6 को रेन्जमा हुनुपर्छ, अनि मात्र हामीहरूको ऊ हुन्छ, के थियो त्यहाँनिर एउटा एम्टी नोड हुन्छ भनेर बुझ्छौँ है। किन भन्दाखेरि यो केसमा हामीहरूको ऊ नोड 7वटा छ लिस्टमा, मतलब हामीहरूको म्याक्सिमम इन्डेक्स भनेको 6 छ है, त्यही भएर हामीहरूले 6 राखेको। यसपालि हिजोको केसमा हामीहरूले यहाँ हेर्नुहोस् त, अब खै कता गयो, हिजोको केसमा 7 राखेको थियो, किन भन्दाखेरि यहाँनिर 8वटा थियो होला, 1 2 3 4 5 6 अनि 7 8, 8वटा नोड छ, मतलब म्याक्सिमम इन्डेक्स भनेको 7 भयो, त्यही भएर 7 राख्यो। तर आजको केसमा चाहिँ हामीहरूको म्याक्सिमम ऊ एलिमेन्ट्स भनेको 7 भयो, अनि त्यसको म्याक्सिमम इन्डेक्स चाहिँ हामीहरू के हुन्छ त 6 राखिन्छ है चेकिङको लागि। अब एम्टी पोइन्टरको भ्याल्यु हामीहरूको 0 र 6 को रेन्जमा छैन भनेपछि हामीहरूको एम्टी नोड छैन, त्यतिखेर हामीहरूले के गरिदिने भयो त फल्स रिटर्न गरिदिने भयो है।
दाइ,
अब हजुर।
तपाईँले भर्खरै इन्क्लुसिभ भन्नुभएको हो?
हजुर।
इन्क्लुसिभ भयो भने त इक्वल्स टु पनि हुनुपर्ने होइन र दाइ?
यस्तो हो, हेर है, हामीहरूले के गरिरहेछौँ यसपालि चाहिँ रेन्ज बाहिर चेकिङ गरिरहेछौँ है। Empty pointer greater than 6, greater than 6 भयो भने बाहिर छ, मतलब हामीहरूको छैन एम्टी नोड, बुझ्यौ है?
ओके। यस दाइ।
ल है त, अब हामीहरूको यदि यो कन्डिसन फल्स
दाइ, त्यहाँ इक्वल्स टु भयो भने के होला?
यहाँ इक्वल्स टु भयो भने तिम्रो जस्तै यस्तो रे, तिम्रो इक्वल्स टु भयो भने तिम्रो यहाँनिर के हुन्छ त, यहाँ सिक्स इन्डेक्समा हामीहरूको यो लास्टमा सिक्स इन्डेक्समा भएको नोड खाली छ नि होइन, खाली छ भने पनि हामीहरूको के हुन्छ त, उही हामीहरूको यो कन्डिसन ट्रु भइदियो, कन्डिसन ट्रु हुन साथै हामीहरूको फल्स रिटर्न भइदिने, मतलब हामीहरूको यो लास्टको एउटा नोड सिक्स इन्डेक्समा भएको नोड खाली हुँदाखेरि पनि हामीहरूको नोड खाली छैन भनेर फल्स पठाइदिन्छ क्या, बुझ्यौ? त्यही भएर यस्तो गरेको है।
हुन्छ।
ल है त, अब हेरौँ है, हामीहरूको फ्री पोइन्टरलाई हामीहरूले एम्टी पोइन्टरमा असाइन गरिदियो है। किन त अब, किनभने हामीहरूलाई थाहा छ है, यसमा नि आज नि ड्र नै गर्नु पर्यो। ए सरी, वाइट थिकनेस है त, यस्तो छ, यसमा -1, यो भनेको हाम्रो 12 अरे, यो भनेको कति 10 है त, हामीहरूको यस्तो छ है। अनि यहाँ चाहिँ 12 सरी, ल यस्तो छ है, हामीहरूको यहाँ 10 र 12 इन्डेक्समा भएको मानौँ है, फ्री छ अरे है, यो नोडहरू एम्टी नोड हो अरे। अब एम्टी पोइन्टरले हामीहरूको कता पोइन्ट गर्ने भयो त, यो केसमा हामीहरूको राइट साइडको केसमा 10मा पोइन्ट गर्ने भयो नि, त्यही भएर यो 10 खाली छ भनेर बुझ्यो है।
यस।
अब हामीहरूले यहाँ खाली छ भनेर भेट्टाइसकेपछि हामीहरूले के गर्छौँ त हेर त, हामीहरूसँग अब हामीहरूले डेटा हाल्ने हो भनेर बुझिसक्यौँ नि त नि, किनभने यो फर्स्ट एम्टी नोड हो 10मा भएको है। त्यही भएर अब हामीले यसमा डेटा हाल्छौँ भनेर भन्यो अरे हामीले पाइथनलाई। अब त्यही भएर अब नयाँ एम्टी पोइन्टरले अब नयाँ ठाउँमा पोइन्ट गर्नुपर्छ, कता त सेकेन्डवाला एम्टी नोडमा। यो केसमा हामीहरूको केसमा पोइन्ट गरिरहेको छ त 12, यो फर्स्ट एम्टी नोडले 12मा, मतलब यो है।
यसमा पोइन्ट गरिरहेछ है। अब हामीहरूको हेरौँ है त, यसमा डेटा टेन्थ इन्डेक्समा भएको हामीहरूको एम्टी नोडमा हामीहरूले डेटा राख्छौँ भनेर हामीहरूले डिटरमाइन्ड भइसकेको भएर चाहिँ अब फ्री पोइन्टरमा चाहिँ हामीहरूको यो एम्टी पोइन्टरको एउटा value as a temp variable मानेर हामीहरूले राखेको है। मतलब अहिले फ्री पोइन्टरको भ्याल्यु हामीहरूको कति हुने भयो त गाइस? 10 हुने भयो नि है, राइट। अब हामीहरूको 10 हुने भयो।
एमटी फेरि भन्नु त दाइ, के एमटी?
यस्तो हामीहरूको एम्टी पोइन्टरले इनिसियली टेन्थमा यो टेन्थ इन्डेक्समा भएको 10लाई पोइन्ट गर्ने भयो नि, हो कि होइन? किन भन्दाखेरि यो फर्स्ट एम्टी नोड भयो है।
अँ।
अब हामीहरूले फर्स्ट एम्टी नोडमा डेटा एड गर्छौँ नि, हो कि होइन
हो।
है? अब यसमा डेटा एड गर्ने हो भनेर भन्यो। अब यसमा डेटा एड गर्ने भइसकेपछि त अब हामीहरूको यो एम्टी हुन्छ त? हुँदैन नि है।
हुँदैन।
त्यही भएर अब हामीहरूको एम्टी पोइन्टरले केसमा पोइन्ट गर्नु पर्यो त? अरू नै नोडमा पोइन्ट गर्नुपर्छ नि त। किन भन्दाखेरि यसमा त हामीहरूको अब के थियो अरे, यो त एम्टी छैन, त्यही भएर अर्कैमा पोइन्ट गर्नु पर्यो। अब अर्को केसमा पोइन्ट गर्नुपर्छ त? एम्टी पोइन्टरले पोइन्ट एम्टी नोडमा भएको नेक्स्ट नोडले जता पोइन्ट गरिरहेछ त्यसमा जानु पर्यो। मतलब हामीहरूको यो के हुन्छ त? एम्टी नोडले पोइन्ट केसलाई गर्छ त? अर्को सेकेन्ड एम्टी नोडलाई पोइन्ट गर्छ नि होइन? त्यही भएर 12th है, 12thमा पोइन्ट गर्ने भयो।
यस्तै।
अब हामीहरूको यसमा डेटा राख्ने भएपछि डिटरमाइन भइसक्यो। अब हामीहरूको एम्टी पोइन्टरको भ्याल्युलाई चेन्ज गर्नुपर्छ भने त, त्यही भएर हामीहरूले पछि गएर अब के के गर्दा गर्दै बिर्सिन्छ भनेर सुरुमै गरेको है हामीले। अब एम्टी पोइन्टरको भ्याल्यु चाहिँ चेन्ज गरिदिउँ है, 12 राख्थ्यौँ भनेर हामीहरूको यो गर्यो है। इनिसियली के थियो त? राइटबाट लेफ्ट जान्छ हेर है। लिङ्क लिस्टको एम्टी पोइन्टर यो केसमा 10 हो, 10को नेक्स्ट नोड कति छ? 12। अनि त्यही 12लाई हामीले केसमा राख्थ्यौँ त? असाइन गर्यो एम्टी पोइन्टरमा। मतलब अब एम्टी पोइन्टरको न्यू भ्याल्यु कति भयो?
एमटीमा
12 है।
12।
अनि फ्री पोइन्टरमा चाहिँ के छ त? अघि नै हामीले यहाँ 10 हुँदाखेरि के राखिदिएको थियो, त्यही भएर फ्री पोइन्टरमा 10 राख्थ्यो, त्यही भएर एम्टी पोइन्टरको भ्याल्यु 10 है।
यस्तै।
बुझ्यो? ल है त।
यस।
अब हामीहरूले एउटा न्यू नोड बनायो है, नोड क्लास युज गरेर है। अब नोड क्लास युज गरेर हामीहरूले न्यू नोड बनाएपछि हामीहरूले ऊ डेटाको कलम ए डेटाको ठाउँमा हामीहरूले युजरसँग लिएको डेटा हामीले हालिदियो है यहाँनिर। अनि अब हामीहरूले नोडमा चाहिँ ए सरी नेक्स्ट पोइन्टरमा के राख्थ्यौँ त? अहिलेलाई चाहिँ -1 है, मतलब आफूले आफूलाई पोइन्ट गरिरहेको छ भनेर अहिलेलाई चाहिँ त्यो राख्थ्यौँ है। अब लिङ्क लिस्ट फ्री पोइन्टरमा चाहिँ हामीहरूले के राख्थ्यौँ त? न्यू नोड फ्री पोइन्टर भन्ने इन्डेक्समा चाहिँ हामीहरूको न्यू नोड राख्थ्यौँ है, यो वाला राख्थ्यौँ हामीहरूले लिङ्क लिस्टको फ्री पोइन्टर। फ्री पोइन्टरमा कति छ भनेको थियो? 10 है। अब मानौँ हामीहरूको फ्री पोइन्टरमा 10 भएपछि हामीहरूको यसमा चाहिँ हामीहरूको 10 राखिदिनु भयो है। अब मानौँ रोक है, हजुरहरूको यो हल्का डेटा मिलाइदिन्छु म। यसको सट्टा होइन यो 1 भयो, यो 2 भयो, 5 भयो हजुरहरूको, अनि यसको 12 है, यो काटिदिउँ, यो पनि हरेन, यो पनि काटिदिउँ है त। ल हेर्नुहोस् है त, हामीहरूको यस्तो छ है। अब हामीहरूले यो लिङ्क लिस्टको फ्री पोइन्टर भन्नलाई टेन्थ इन्डेक्समा हामीहरूको न्यू नोड। अहिले हामीहरूले मानौँ डेटालाई चाहिँ के डेटा दियौँ त हामीहरूले अहिलेलाई चाहिँ सबभन्दा हाइएस्ट भ्याल्यु, मतलब हाम्रो यो केसमा इनिसियली 12 थियो भने अब हामीलाई 13 एड गर्नु मन लाग्यो अरे है। ल त्यति भएर 13 राख्यौँ है। डेटामा हामीहरूको युजरले चाहिँ 13 इनपुट दियो अरे। अब हामीहरूको यहाँ 13 बस्ने भयो अनि -1 भयो, मतलब हामीहरूको यहाँ अब के बस्ने भयो त? डेटा चाहिँ हामीहरूको यहाँ 13 हुने भयो नि है टेन्थ इन्डेक्समा है।
यस।
यो गरिदियो हामीहरूले हालिदिइसक्यो।
यस्तै।
अब हेर्नुहोस् है, अब प्रिभियस पोइन्टरमा हामीहरूले के राख्छौँ भनेको थियो 0 ए प्रिभियस पोइन्टरमा चाहिँ हामीहरूको प्रिभियस नोडको चाहिँ इन्डेक्स हुन्छ है। अब अहिलेलाई चाहिँ हामीहरूले 0बाट गर्ने भनेर भन्यौँ। यो हामीहरूको यति भाग हामीहरूले किन गर्छौँ भन्दाखेरि हामीहरूको करेक्ट पोजिसन भेट्टाउनलाई है। अब त्यसको लागि हामीहरूको फाइन्डिङ the correct position यस्तो छ है। अब प्रिभियस पोइन्टरको भ्याल्यु 0 छ अरे हामीहरूको, अनि हामीहरूको वाइल अब करेन्ट पोइन्टरको भ्याल्यु के छ त हामीहरूको जहिले पनि सुरुदेखि चेकिङ गर्नुपर्छ नि, मतलब हामीहरूको के हुन्छ हेड पोइन्टर 2 हुने भयो है। बुझ्नुभयो? हामीहरूको यहाँनिर करेन्ट यो करेन्ट पोइन्टरको भ्याल्यु अहिले 2 हुन्छ अरे है, मानौँ है, मानौँ 2 छ अरे।
यस्तै।
अब 2 अनि अर्को हामीहरूको 2 हामीहरूको -1 नहुन्जेलसम्म, मतलब हामीहरूको लिङ्क लिस्टको एन्डसम्म रिच नगरुन्जेलसम्म चल्ने भयो भन्ने यो फर्स्ट कन्डिसन। अनि अर्को एन्ड छ है, एन्ड मतलब दुईवटा कन्डिसन ट्रु हुनु पर्यो। सेकेन्ड कन्डिसन हामीहरूको के छ भन्दाखेरि हेर त, करेन्ट पोइन्टरले लिङ्क लिस्टमा करेन्ट पोइन्टरले जुन नोडलाई पोइन्ट गरिरहेको छ नि त्यो नोडको डेटा चाहिँ हामीहरूको युजरले दिएको डेटा है, हामीहरूको यो युजरले दिएको यो डेटासँग डेटाभन्दा हामीहरूको नोडमा भएको डेटा चाहिँ सानो छ कि छैन। यसपालि हामीहरूले असेन्डिङ अर्डरमा सर्टिङ गरेर एडिसन गरिरहेको छौँ है। मतलब हामीहरूको 13 चाहिँ अब हाम्रो यो डेटा 13 चाहिँ नोडमा भएको डेटाभन्दा ठुलो भइराख्नु पर्यो है जतिखेर नि। अनि त्यसपछि हामीहरूको जतिन्जेलसम्म ठुलो हुन्छ त्यतिन्जेलसम्म हामीहरूको सेकेन्ड कन्डिसन ट्रु हुने भयो अनि लुप चल्ने भयो है। अब हेरौँ है, दुईटै कन्डिसन हामीहरूको ट्रु भएपछि के गर्ने त? ल अहिलेलाई हामीहरूको के छ अरे, यो प्रिभियस पोइन्टरको भ्याल्यु 2 भयो अनि करेन्ट पोइन्टरको भ्याल्यु हामीहरूको करेन्ट पोइन्टर भनेको हामीहरूको अहिलेलाई के छ त 2 छ नि है, किनभने हेड पोइन्टरको भ्याल्यु हुन्छ। अब हेर्नुहोस् है, हामीहरूले के गर्छौँ त, अब प्रिभियस पोइन्टरको भ्याल्युमा अब करेन्ट पोइन्टरको भ्याल्यु हालिदिन्छौँ रे है। यो लाइनले हेर्नुहोस् है, लाइन 30 ले त्यो भनिरहेको छ, मतलब अब प्रिभियस पोइन्टरको नयाँ भ्याल्यु हामीहरूको के हुने भयो त अब 2 है। अब त्यसपछि हामीले फेरि करेन्ट पोइन्टरको भ्याल्युलाई चेन्ज गर्छौँ है, राइट साइडबाट जानु पर्यो। लिङ्क लिस्टको करेन्ट पोइन्टरले जुन नोडलाई पोइन्ट गरिरहेको छ त्यो नोडको नेक्स्ट नोड। यो केसमा हाम्रो के हो त, करेन्ट पोइन्टर भनेको 2, यो नोडको नेक्स्ट नोड भनेको कति भयो हामीहरूको 5 है। अब मतलब करेन्ट पोइन्टरको न्यू भ्याल्यु के हो 5। बुझ्नु भइरहेको छ?
यस दाइ।
यस दाइ।
ल है, हामीहरूको 5 भयो। अब फेरि माथि चेकिङ हुन्छ। अब 5 हाम्रो -1 होइन नि है, मतलब यो ट्रु हो। अब लिङ्क लिस्टको करेन्ट पोइन्टर भनेपछि 5 फिफ्थ इन्डेक्समा भएको, मतलब यहाँ यो फिफ्थ इन्डेक्समा भएको नोडको डेटा है, डेटा हामीहरूको कति छ त 2 छ नि होइन। त्यो डेटा चाहिँ हामीहरूको डेटा भनेको कति हो त यहाँ 13 हो नि है। त्यो 13 सँग 13 भन्दा सानो हो, ट्रु हो, मतलब दुइटै ट्रु हुने भयो, मतलब फेरि चल्ने भयो। प्रिभियस पोइन्टरको न्यू भ्याल्यु के भयो त करेन्ट पोइन्टरको भ्याल्यु हुने भयो, मतलब अब के हुने भयो 2बाट 5 हुने भयो। अब फेरि करेन्ट पोइन्टरको न्यू भ्याल्यु के हो, त्यही करेन्ट पोइन्टरले पोइन्ट गरेको नोडको नेक्स्ट नोड, मतलब फिफ्थ इन्डेक्सको नोडको नेक्स्ट नोड, मतलब 7 भयो, मतलब यो 5 को सट्टा अब 7 भयो है हजुरहरूले। अब फेरि चेकिङ हुन्छ है। अब 7 को ए -1 होइन नि है, मतलब यो नि ट्रु भयो। अब सेभेन्थ इन्डेक्समा भएको नोडको डेटा भन्दा सानो हो त 13, सेभेन्थ इन्डेक्समा के छ 5 छ डेटा, 5 हाम्रो 13 भन्दा स्मल हो, मतलब फेरि ट्रु भयो, फेरि मुनि जाने भयो। अब फेरि यसको भ्याल्यु के हुने भयो, प्रिभियस पोइन्टरको 5बाट 7 हुने भयो। अनि करेन्ट पोइन्टरको भ्याल्यु के हो त सेभेन्थ इन्डेक्समा भएको नोडको नेक्स्ट नोड, मतलब 9 है। हजुर 9 भयो है। अब हेर्नुहोस् है, हेर्नुहोस् अब चाहिँ हामीहरूको के भयो त, अब 9 भइसक्यो। अब हेर्नुहोस् त, अब हामीहरूको करेन्ट पोइन्टरको भ्याल्यु 9, करेन्ट पोइन्टरको भ्याल्यु 9 हो, अनि त्यो भनेको -1सँग इक्वल हो त होइन नि है।
होइन दाइ।
होइन।
अब फेरि अब नाइन्थ इन्डेक्सको डेटासँग कम्पेरिजन गर्छ, कति हो त 12 भयो नि होइन, 12 भयो। अब 12 हाम्रो 13 भन्दा सानो हो त हो, मतलब फेरि चल्यो है। अब हेर्नुहोस् है हजुरहरूको अब प्रिभियस पोइन्टरको भ्याल्यु कति भयो त 9, याद राख्नुहोस् है 9 भयो। अब करेन्ट पोइन्टरको भ्याल्यु कति हुने भयो त यहाँ हेर्नुहोस् त, करेन्ट पोइन्टरको भ्याल्युको नेक्स्ट नोड, अघि नै यहाँ 9 थियो नि होइन, नाइन्थ इन्डेक्सको नेक्स्ट नोड मतलब -1 छ नि हामीहरूको, मतलब अब करेन्ट पोइन्टरको न्यू भ्याल्यु कति भयो -1। मतलब अब यो कन्डिसन हामीहरूको फल्स भयो नि त, किन भन्दाखेरि -1 is equals to -1, यो फल्स भयो हो कि होइन। मतलब हामीहरूको अब एन्ड भएको भएर एउटा पनि कन्डिसन फल्स हुन साथै एक्जिट गर्ने भयो है।
यस दाइ।
अब हामीहरूको यो प्रिभियस पोइन्टर र करेन्ट पोइन्टरको भ्याल्युजहरू यो छ है, -1 र 9 रेस्पेक्टिभली है। अब चेकिङ गरौँ है त हामी। अब हामीहरूले चाहिँ हामीहरूको करेक्ट पोजिसन भेट्टायो भनेर बुझ्यो है। अब लिङ्कले अब करेन्ट पोइन्टरको भ्याल्यु चाहिँ हेड पोइन्टरसँग बराबर छ त अहिले 9 भनेको हामीहरूको 2 हो त, ए सरी, -1 -1 भनेको 2 हो त? होइन नि, मतलब यो if condition चलेन। अब एल्समा जाने भयो त्यसो भए। अब हेरौँ है, लिङ्क लिस्ट फ्री पोइन्टरमा ले पोइन्ट गरेको नोडको नेक्स्ट नोड रे, मतलब फ्री पोइन्टर भनेको के हो भन्नुहोस् त हजुरहरूको?
Empty pointer.
Empty pointer हो, तर हामीहरूको अहिले के हो त, यो इनिसियली यो टेन्थ हो नि, हो कि होइन?
ए अँ।
हामी है यहाँ हेर्नुहोस् है, हामीहरूले टेन्थमा राखेको थियो नि है, टेन्थको नेक्स्ट नोडमा है त, नेक्स्ट नोडमा, ए सरी, नेक्स्ट नोडमा हामीहरूको के राख्ने भनेर भनेको छ, इक्वल्स टु के गरेको छौँ हेरौँ त, लिङ्क लिस्टको प्रिभियस पोइन्टरको नेक्स्ट नोड है, लिङ्क लिस्टको प्रिभियस पोइन्टरको नेक्स्ट नोड, मतलब हामीहरूको प्रिभियस पोइन्टरको भ्याल्यु कति छ हेर्नुहोस् त हजुरहरूको, 9 छ नि है, मतलब हामीहरूको नाइन्थ इन्डेक्समा जाने भयो
9।
9 छ।
है, हो कि होइन? अनि नाइन्थ इन्डेक्सको नेक्स्ट नोड भनेको के हो त? -1 हो कि होइन?
यस दाइ।
यस दाइ।
मतलब यहाँ हामीहरूको अब कस्तो लाग्यो भएको, यहाँ 13को सट्टा अब यहाँ -1 बस्ने भयो कि भएन? यो टेन्थ भनेको फ्री पोइन्टर भयो, त्यसको नेक्स्ट नोड भनेको यो हो, 12 भएको ठाउँमा अब हामीहरूले के राखिरहेको थियो त? अघि नैको -1 राख्यो कि राखेनौँ?
यस दाइ।
मतलब अब हामीहरूको अब यो त भयो है, यो कुरा भयो है। अब लिङ्क लिस्टको प्रिभियस पोइन्टर छ नि होइन, प्रिभियस पोइन्टर भनेको के हो रे? नाइन्थ हो नि हामीहरूको है। अब नाइन्थ मतलब यो नोडमा जाने भयो है, मतलब अहिले हामीहरूको यो पोइन्टसम्म कहाँ पोइन्ट गरिरहेको छ, यहाँबाट यहाँ गयो, त्यसपछि यहाँबाट यहाँ, अनि अब अनि त्यसपछि यहाँबाट यहाँ गइरहेछ नि है।
यस दाइ।
तर अझसम्म हामीहरूको सबैभन्दा ग्रेटेस्ट भ्याल्यु भएर लास्टमा राखेको हो, यसलाई त अझसम्म कहिले पनि पोइन्टै गरेको छैन नि, मतलब अब यो सेकेन्ड लास्ट नोडले अब यसलाई पोइन्ट गर्नु पर्यो नि, हो कि होइन? 10मा पोइन्ट गर्नु पर्यो नि है।
यस दाइ।
अब त्यही भएर हेर त हामीहरूको प्रिभियस पोइन्टर भनेको 9 भयो है, यहाँ हेर्नुहोस् त, प्रिभियस पोइन्टर भनेको हामीहरूको 9 भयो। अब 9को नेक्स्ट नोड मतलब के भयो त, यो -1मा, -1को ठाउँमा जाने अनि फ्री पोइन्टर हालिदिने। फ्री पोइन्टर भनेको हाम्रो के थियो त, यहाँ 10 छ नि, हेर्नुहोस् त यहाँ माथि पनि 10 छ है। मतलब अब यहाँ -1को सट्टा के बस्ने भयो, 10 बस्ने भयो है।
यस दाइ।
अब यो 10 बसिसकेपछि हामीहरूको अब यस सेकेन्ड लास्ट डेटालाई हामीहरूको लास्ट डेटालाई ऊ पोइन्ट गर्यो कि गरेन?
गऱ्यो दाइ।
गर्यो है। अब गरिसकेपछि अब यो हामीहरूको लास्ट डेटा हो नि, अनि त्यही भएर हामीहरूको यहाँ -1 भयो कि भएन?
भयो भयो।
भइदियो है। अब हामीहरूको यो अर्को नेक्स्ट नोडलाई हामीहरूको
12को -1 चाहिँ अब 13को पोइन्ट भयो।
हजुर
अब -1 चाहिँ 13को पोइन्ट भयो अब।
-1 चाहिँ 13को पोइन्ट हजुर
Next node.
ए, ओके।
है। मतलब अब त्यही भएर यो लास्ट भयो। अब यो हामीहरूको एम्टी पोइन्टरले अघि नै हामीहरूले चेन्ज गरिदिइसक्यो है, यसलाई पोइन्ट गरिरहेछ, मतलब अब यो पोइन्ट भएन है। मतलब अब हामीहरूको लिङ्क लिस्ट अर्डरमा आयो कि आएन?
आयो दाइ।
आयो है।
आयो। अँ।
यो फर्स्ट केस छ है हजुरहरूको। अब इरेज गरिदिन्छु ल। हजुरहरूको अर्को इरेज गर्यो ल है त। अब हेरौँ है त हामीहरूको, ल मानौँ यसपालि चाहिँ स्मलेस्ट डेटा दिउँ ल है त। यसपालि मतलब हामीहरूको डेटा यहाँनिर युजरले इनपुट गरेको बेला 13को सट्टा ल मानौँ हामीहरूको -33 डेटा एड गर्नु छ अरे है नोटमा। मतलब हामीहरूको -33 भनेको त 1 भन्दा नि सानो हो नि त नि, सबैभन्दा स्मलेस्ट डेटा हो नि त यो सब केसमा, हो कि होइन
यस दाइ।
है?
यस दाइ।
अब त्यतिखेर के हुन्छ त नि, यो हामीले करेक्ट पोजिसन फाइन्ड गर्ने भनेको यहाँ हो नि है, यो भागमा, यति भागमा हो है। प्रिभियस पोइन्टरको डेटा हामीहरूको 0 छ, अनि त्यसपछि अब करेन्ट पोइन्टर भनेको हेड पोइन्टर भयो 2 भयो, 2 भनेको 1सँगै इक्वल होइन, मतलब ट्रु भयो। अब हेरौँ है यो सेकेन्ड कन्डिसन हामीहरूको फर्स्ट चेकिङ भइरहेछ है, फर्स्ट इटरेसन चेकिङ भइरहेछ। अब लिङ्क लिस्टको करेन्ट पोइन्टर डेटा है, मतलब सेकेन्ड इन्डेक्समा भएको डेटा 1 है। 1 भनेको हामीहरूको डेटा, हामीहरूको युजरले दिएको डेटा -33, -1 भनेको -33 भन्दा सानो हो त? होइन नि, मतलब फल्स भयो, मतलब यो भित्रको चल्ने भयो त एकचोटि पनि
होइन दाइ। नै चल्दैन दाइ।
चलेन। मतलब हामीहरूको यो करेन्ट पोइन्टरको भ्याल्यु सुरुमा जति आएको थियो नि 2को 2 नै हुने भयो, प्रिभियस पोइन्टरको भ्याल्यु 0को 0 नै हुने भयो है। ल त्यस्तो छ हामीहरूको।
अब चाहिँ 2 र करेन्ट पोइन्टर चाहिँ अब टू हुने भयो अनि प्रिभियस चाहिँ जेरो हुने भयो।
अब हजुर, अब हजुर, यो केसमा है। अब हेर्नुहोस् त, अब current अब इक्वल्स टु हेड पोइन्टर, मतलब हामीहरूको हेड पोइन्ट यो बराबर छ कि छैन?
If current pointer A okay, अब चाहिँ
करेन्ट पोइन्टर भनेको हेड पोइन्टर हो कि होइन? यहाँ हेर्नुहोस् त
यस्तै हो।
यस्तै।
है। अब यो केसमा के गर्ने त? लिङ्क लिस्टको फ्री पोइन्टरले कता पोइन्ट गरिरहेको छ हामीहरूको? 10मा है।
10मा।
यसको नेक्स्ट नोडले कता पोइन्ट गर्नु पर्यो त हामीहरूको? हेरौँ त, हेड पोइन्टर होइन, हेड पोइन्टरमा हेर है।
-1।
यहाँ हेड पोइन्टरमा पोइन्ट गर भनेको छ, मतलब हामीहरूको हेड पोइन्टरको भ्याल्यु कति हो त?
टू हो। ए।
2 हो नि है। हो, ठिक छ, ठिक छ।
होइन।
यहाँ हेर है, 2 हो नि।
ए, अघि पो -1 फेरि।
ए, अहिले।
किनभने यो लेटेस्ट थियो, अनि त्यही भएर लास्ट डेटा भएर -1 भयो। अब चाहिँ हामीहरूको स्मलेस्ट डेटा भयो। अब हामीहरूको हेड पोइन्टर, किन भन्दाखेरि स्मलेस्ट हामीले असेन्डिङ अर्डरमा गरिरहेको छौँ है डेटालाई। असेन्डिङ अर्डर भएपछि हामीहरूको स्मलेस्ट डेटा सबैभन्दा सुरुमा आउने भयो, मतलब हामीहरूको लिङ्क लिस्ट कहाँबाट सुरु हुनु भयो त? सबभन्दा स्मलेस्ट डेटा। यसपालि के छ हामीहरूको? त्यो -33 हो कि होइन?
हो दाइ।
त्यही भएर हामीहरूले यहाँनिर अब उयो हेड पोइन्टर राखिदिएको। हेड पोइन्टरले केसलाई पोइन्ट गर्छ त? स्टार्टिङ नोडलाई है। त्यही भएर यो भयो है, 2मा भयो। अब हेरौँ त, अब त मिल्यो नि हामीहरूको अर्डर। हेर त, हेड पोइन्ट अनि रोक है। अब यहाँ हेरौँ है, अर्को लाइन 35मा है, यो कुरा बिर्सिनु भएन। हेड पोइन्टरको भ्याल्यु भनेको चाहिँ हामीहरूले खास गरी फर्स्ट नोडको भ्याल्युलाई चाहिँ हामीले चेन्ज गरिदियौँ स्मलेस्टमा होइन। अब तर हेड पोइन्टरको भ्याल्यु त अझसम्म हामीहरूको 2 नै छ नि त, किनभने चेन्ज गरेको छैन। अब त्यतिखेर चाहिँ हेड पोइन्टरको भ्याल्युलाई के गरिदियो त? Equals to free pointer. Free पोइन्टरले कति गर्छ?
10।
हो, राइट, 10 है हामीहरूको। मतलब अब हेड पोइन्टरको भ्याल्यु अब यो चेन्ज भएर कति भयो त? 10 है।
10मा।
मतलब अब हामीहरूको लिङ्क लिस्ट सुरु हुने बेला 10बाट सुरु हुने भयो यहाँबाट, अनि यसको नेक्स्ट नोडले 2मा, अनि 2बाट हामीहरूको कहाँ गयो? 5मा, 5बाट 7, 7बाट 9, अनि 9बाट -1 भनेपछि त हामीहरूको सकियो, हो कि होइन? भयो है।
यस।
यस्तै।
ल, अब हामीहरूको लास्ट ऊ हो है त। अब लास्ट हामीहरूको ऊ के लास्ट केस हो है। अब मानौँ यसपालि हामीले 33 स्मलेस्ट पनि होइन, लार्जेस्ट पनि होइन, मिडको भ्याल्यु दियो है। जस्तै यो केसमा हामीहरूको कति थियो र? 5 र ल 12 रे है। 5 र 12को भ्याल्यु एउटा ल मानौँ 7 लियो अरे है। हामीहरूको युजरले यसपालि दिएको डेटा भनेको 7 छ अरे है। अब हेरौँ है, हामीहरूको डेटा 7 छ भने हजुरहरूको अब यहाँसम्म सेम नै हुने भयो है। अब फेरि प्रिभियस पोइन्टरमा जाने भयो है हामीहरूको। अब हामीहरूको प्रिभियस पोइन्टरको भ्याल्यु 0 भयो, करेन्ट पोइन्टरको भ्याल्यु भने हेड पोइन्टर यो केसमा अब फेरि 2 नै हो। अब 2 भइसकेपछि अब यो भनेको हामीहरूको फेरि ट्रु हुने भयो। अब लिङ्क लिस्टको 2 सेकेन्ड इन्डेक्समा भएको हामीहरूको के छ, नोडको डेटा भनेको 1 भयो। 1 हामीहरूको कति त 12 भन्दा ए सरी 7 भन्दा सानो हो, ट्रु भयो। मतलब अब फेरि हेरौँ है, प्रिभियस पोइन्टरको भ्याल्यु कति भयो त हामीहरूको चेन्ज भएर 2 हुने भयो। करेन्ट पोइन्टरको भ्याल्यु के भयो त डट नेक्स्ट नोड मतलब 5 हुने भयो है। अब फेरि चेकिङ गर्छौँ।
यस्तै।
यस्तै।
अब 5 भनेको -1 होइन, ट्रु भयो।
होइन।
अब 5को डेटा चाहिँ हामीहरूको के हो त, 5को डेटा भनेको 2 हो, 2 भनेको 7 भन्दा सानो हो, मतलब फेरि ट्रु भयो।
अब टू भयो।
अब फेरि प्रिभियस पोइन्टरको भ्याल्यु चेन्ज भएर के हुने भयो त 5 हुने भयो। अनि अब 5कै नेक्स्ट नोड भनेको के हो 7, 7 भयो है।
फाइभ।
यस्तै।
अब हेरौँ है, अब
फाइभको सेभेन।
बुझ्यो है। अब 7 भयो। अब फेरि 7 भनेको -1 होइन, ट्रु भयो। अब 7को डेटा भनेको के छ हामीहरूको 5 है। 5 हामीहरूको 7 भन्दा लेस हो, फेरि ट्रु, राइट। एन्ड फेरि अब हामीहरूको प्रिभियस पोइन्टरको यो ट्रु भएको भएर प्रिभियस पोइन्टरको भ्याल्यु चेन्ज भएर के हुने भयो त करेन्ट पोइन्टर यो 7 हो है। अब 7कै हामीहरूको नेक्स्ट नोडको भ्याल्यु के हो त फेरि 9 भयो नि,
नाइन।
नाइन हो।
मतलब करेन्ट पोइन्टरको न्यू भ्याल्यु 9 है। अब 9मा पोइन्ट गर्यो है यहाँ। अब हेर्नुहोस् है, अब 9 भनेको हाम्रो -1 होइन, ट्रु भयो। तर अब 9मा भएको डेटा छ नि के हो त हाम्रो 12, 12 हाम्रो 7 भन्दा सानो हो त होइन नि,
12। होइन।
मतलब फल्स भयो। मतलब अब यो फेरि एकचोटि चल्ने भयो त भएन नि,
भएन।
भएन।
मतलब हामीहरूको अब हामीहरूको भ्याल्यु करेन्ट पोइन्टरको भ्याल्यु 9 हुने भयो, प्रिभियस पोइन्टरको भ्याल्यु 7 हुने भयो है। अब हजुरहरूले यो हेर्नुहोस् है त, कता गयो कता गयो, ल यस्तो छ है। हामीहरूको अब के गर्नु पर्यो त हेर्नुहोस् त, हामीहरूको अब मतलब 5 र 7, यो 7 र 9 को बिचमा राख्नु पर्यो नि त डेटा, हो कि होइन? हामीहरूको 7 भन्ने डेटा है।
Yes.
यस्तै।
त्यही भएर अब हामीहरूले के गर्नु पर्यो त, मतलब हामीहरूले अब नेक्स्ट नोडले जे यसलाई पोइन्ट गरिरहेको छ नि त्यो चेन्ज गर्नु पर्यो नि, हो कि होइन? किनभने त्यसले नै हामीहरूको डेटाको फ्लो भन्छ नि त नि। मतलब अब यहाँ 9 को सट्टा यहाँ हामीहरूको के हुनु पर्यो त, 10 हुनु पर्यो, किनभने हामीहरूले यहाँनिर 7 राखिदिरहेको छौँ है।
10 हुनुपर्छ।
यहाँ 10 हुनु पर्यो है। अनि यहाँनिर चाहिँ के हुनु पर्यो त, 9 हुनु पर्यो नि, हो कि होइन? हो कि?
10को पोइन्टर 9 छैन है।
हजुर, किन भन्दाखेरि हेर है, 5 भन्दा ठुलो 7 हो, 7 पछि ठुलो हाम्रो के हो, 12 हो। 12 को कति छ त, 9 छ। त्यही भएर हामीहरूले यहाँ यसरी पोइन्ट गर्नु पर्यो, बुझ्यौ
ए अँ अँ
Yes,
है?
9को पोइन्टर अनि -1 भयो।
दाइ म खाना खाएर 10 मिनट्समा। सुन न, के थियो क्रिस, अब तिम्रो धेरै बाँकी छैन, ए गइसक्यो हो?
गइसक्यो।
गइसक्यो त।
गइसक्यो।
ए अनि त्यसपछि ऊ आएको हो त, प्रतीक आएको हो, पाँचवटै भन्छ त। ए ल
उदय उदय।
ल, ठिक छ ठिक छ। हेर है, अब हामीहरूको यस्तो हिजो क्लास भएको थियो, तर एकदमै त्यो हिजोको क्लास तिमीले छोडिदिँदा नि, छोडेर नि त्यस्तो समस्या केही परेन।
दाइ, हिजो क्लास भयो थियो?
मैले त्यो सब कुरा आज फेरि स्टार्टदेखि नै भनेको क्या हिजोको क्लासको है।
मेरो आज नि छुट्यो नि त दाइ, तर आज त म आफै ढिला भएको हो। हिजो चाहिँ म कर्फ्यू थियो, बाहिर थिएँ क्या, कर्फ्यूले गर्दा अनि घरै आउनु पाएन।
हजुर। ए ल ठिक छ ठिक छ। अब रेकर्डिङ हेर न, हिजोको नहेर्दा नि भयो, हिजोको नि हेर, एउटा दुईटा नयाँ कुरा भनेको छु, तर त्यस्तो इम्पोर्टेन्ट छैन होइन। मैले हिजोको सब कुरा A to Z हिजोको क्लासको आजमा कभर गरिदिएको छु, आजको मात्रै हेरे भयो है तिमीले
हजुर। ओके दाइ।
Recording, right. अब म कहाँ थियो भन्दाखेरि यो हामीहरूले यसरी चेन्ज गर्नु पर्यो है। अब चेन्ज गर्नुभन्दा अगाडि हामीहरू एकचोटि यो फेरि मिटाइदिउँ है। हामीहरूको ल ठिक छ, यस्तो छ है। हेरौँ त अब के भएको छ त हामीहरूको यो हामीहरूको अब सकियो। अब सकिसकेपछि करेन्ट पोइन्टर भनेको हेड पोइन्टर हो होइन, अभियसली होइन। अब एल्समा जानुभयो, एल्समा फ्री पोइन्टरको नेक्स्ट नोड, फ्री पोइन्टरमा हामीहरूको के छ त हेरौँ त। अघि न 10 छ भनेको थियो नि, मतलब यो भयो है। यसको नेक्स्ट नोड भनेको यो भाग भयो है हामीहरूको। यो भागमा अब के राख्ने भनेको छौँ त हामीहरूले, लिङ्क लिस्टको प्रिभियस पोइन्टरको नेक्स्ट नोड है। प्रिभियस पोइन्टरमा कति छ हामीहरूको, 7 छ कि छैन? छ है। मतलब हामीहरूको सेभेन्थ इन्डेक्सको नोडको हामीहरूको के भयो त, नेक्स्ट नोडमा जानु पर्यो है। नेक्स्ट नोड भनेको कति हो, 9 भयो नि है। मतलब यहाँनिर हामीहरूको टेन्थको फ्री पोइन्टरको 10 को नेक्स्ट नोडमा हामीहरूले के राख्नु पर्यो त, यसको 7 को 9, मतलब नेक्स्ट नोड 9 राख्थ्यो नि है। अब यसले यसलाई पोइन्ट गर्यो है हामीहरूको। अब हेरौँ है, तर फेरि यो प्रिभियस पोइन्टरले त अझसम्म यसलाई नै पोइन्ट गरिरहेको छ नि त, 9लाई नै पोइन्ट गरिरहेको छ। अब यसको पनि भ्याल्यु चेन्ज गर्नलाई के गर्यौँ त, लिङ्क लिस्टको प्रिभियस पोइन्टरको नेक्स्ट नोड। फेरि है, प्रिभियस पोइन्टर भनेको हामीहरू कति हो त, 7 हो नि। 7 को नेक्स्ट नोडको भ्याल्यु कति छ, 9। अब त्यसमा हामीहरूको के राखिदिने, के असाइन गरिदिने भयो त, new value free pointer. Free pointer भनेको हाम्रो के छ त यहाँ हेरौँ त, 10 छ नि है। मतलब यो हटाएर 9 हटाएर हामीहरूको के हुने भयो त, अब यहाँ 10 राखिदिने भयो है हामीहरूको। अब मतलब हामीहरूको 7बाट हजुरहरूको यहाँ पोइन्ट गर्ने भयो नि।
यस्तै।
अनि हामीहरूको अब यो लिङ्क हट्यो है।
यस दाइ।
मतलब अब हामीहरूको फेरि अर्डरमा आयो कि आएन हेर्नुहोस् त, डेटा 1
आयो।
आयो।
2 5 7 and 12 यति नै हो है। अब ए सरी, हामीहरूको यस्तो छ। अब हामीहरूले डेटा सक्सेसफुल्ली एड गरेपछि त रिटर्न ट्रु गरिदियो, त्यति नै हो है हामीहरूको अर्डर इन्सर्सनमा।
हुन्छ दाइ।
सबजनाले बुझ्यो? बुझ्यो है। अब
यस दाइ।
यस दाइ।
एकचोटि रन गरी हेरौँ है त। हामीहरूको के छ भन्दाखेरि आउटपुट नोट्स छ। यो आउटपुट नोट्समा अब के भयो, हेड पोइन्टर भनेर करेन्ट पोइन्टरलाई हामीले हेड पोइन्टर राख्थ्यौँ।
दाइ, हिजो हाम्रो बेरेको त्यही एल्समा होइन लास्टको?
एल्समा बिग्रेको जस्तो लागेको थियो त्यो खास गरी यसमा केही पनि बिग्रेको छैन रहेछ। म तिमीलाई अब यो रन गरेर देखाइदिन्छु अनि म त्यो के बिग्रेको जस्तो लागेको भनेर तिमीलाई बुझाइदिन्छु है।
दाइ,
हजुर।
त्यो स्ल्यास टी राख्नु भएको छ, किन राख्नु भएको थियो?
कता स्ल्यास टी राखेँ मैले? ए यो
त्यहाँ तल। यस।
ए यो स्ल्यास टी भनेको तिम्रो ट्याब हो क्या, मतलब तिम्रो 4 स्पेसेस हुन्छ दिन्छ है। मैले हामीहरूको यो पेपर फोकस लेक्चरहरूको भर्खर स्टार्ट भएको बेला स्केप सिक्वेन्स भनेर सिकेको थियौँ नि, स्ल्यास एन लेख्यो भने न्यू लाइन है। त्यसै गरी स्ल्यास टी गऱ्यो भने हामीहरूको ऊ 4 स्पेसेस है, 4 लाइन होइन है, 4 स्पेसेस दिन्छ है, सेम लाइनमा 4 स्पेसेस दिन्छ, बुझ्यौ?
यस, चार लाइन।
ए ओके दाइ।
यस।
तिमीले अब यस्तो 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 गरेर 4 स्पेसेस दिनुभन्दा त तिमीले स्ल्यास टी लेख्यो भने सक्यो नि, हो कि भन न, त्यही भएर है।
यस।
ल हेर है, हामीहरूको के गरिरहेको छौँ भन्दाखेरि करेन्ट पोइन्टरलाई हामीले हेड पोइन्टर राख्थ्यो, अनि हामीले अब लुपको बाहिर नै हामीहरूले के प्रिन्ट गरिरहेको छौँ त हेड पोइन्टर भन्ने हामीहरूको एउटा टाइटल लेख्थ्यो, अनि त्यसपछि अर्को एम्टी पोइन्टरको अर्को टाइटल राख्थ्यो है, head pointer is equals to head pointer. अनि हामीले हेड पोइन्टरको भ्याल्युलाई प्रिन्ट गर्यो अनि एम्टी पोइन्टरको भ्याल्युलाई प्रिन्ट गरिरहेको छौँ है। त्यसपछि हामीहरूको अब फेरि लुपकै बाहिर है, अब चाहिँ हामीहरूको यो सेकेन्ड टाइटल हो है, यो डेटा प्रिन्ट गर्यो, अनि त्यसपछि डेटा पछि अलिकति 4वटा स्पेसेस छ, त्यसपछि हामीले नेक्स्ट नोड प्रिन्ट गर्यो, यो अर्को टाइटल हो, अनि फेरि 4वटा स्पेसपछि इन्डेक्स अफ नोड इन भनेर index of node in actual list गर्यो। अब हामीहरूको करेन्ट पोइन्टरले को भ्याल्यु चाहिँ -1, मतलब हामीहरूको लिस्टको एन्डसम्म नपुगिन्जेलसम्म हामीहरूले के गर्ने भयो त लुप चलिराख्ने भयो। अब प्रिन्ट गर्यो, हामीले के प्रिन्ट गर्यो त लिङ्क लिस्टको करेन्ट पोइन्टर डट डेटा है, मतलब हामीहरूको करेन्ट पोइन्टरले जता पोइन्ट गरिरहेको छ त्यहीँबाट हामीहरूको त्यसको नोड, त्यो नोडको डेटा प्रिन्ट गर्ने भयो। डेटाको मुनि अनि नेक्स्ट नोडको मुनि के प्रिन्ट गर्ने भयो त हामीहरूको त्यही लिङ्क लिस्टको त्यही नोडको हामीहरूको नेक्स्ट नोडको भ्याल्यु प्रिन्ट गर्ने भयो। जस्तै यो नोडको सुरुमा 1 प्रिन्ट गर्ने भयो, अनि यो नेक्स्ट नोडको चाहिँ हामीहरूको 5 प्रिन्ट गर्ने भयो। अनि यो करेन्ट पोइन्टर चाहिँ के राखेको भन्दाखेरि हामीहरूको करेन्ट पोइन्टरले त के पोइन्ट गर्छ भन्न त हामीहरूको नोडको इन्डेक्स पोइन्ट गर्ने भयो नि, जस्तै 2, 5, 7, 10 र 9 है, त्यही नै प्रिन्ट गरिरहेको है। त्यो भनेको हामीहरूको नोडको चाहिँ एक्चुअल इन्डेक्समा चाहिँ हामीहरूको जति हो नि इन्डेक्स त्यो नोडको लिस्टमा चाहिँ त्यही प्रिन्ट गरिदिन्छ है, त्यो हो। अनि करेन्ट पोइन्टरको भ्याल्यु हामीले के गरिरहेको छौँ त बढाइदिइरहेको छौँ। जस्तै अहिले 2 हो भने 2 को डट नेक्स्ट नोड गरेपछि 5, हामीले अघि नै जतिसम्म सिकेको छौँ त्यही इन्क्रिमेन्ट गरेको है करेन्ट पोइन्टरको भ्याल्यु, त्यति हो है। अब मैले यहाँ मेन प्रोग्राममा चाहिँ बिफोर इन्सर्सन भनेर गरेको छु, मतलब यतिखेर चाहिँ हामीहरूको त्यो कुनै पनि डेटा एड गर्नुभन्दा अगाडिको लिङ्क लिस्ट प्रिन्ट गरिदिने भयो। त्यसपछि अर्डर इन्सर्सन भनेर कल गरेँ, त्यो कल गरिसकेपछि हामीहरूले डेटा एड गर्छौँ, अनि त्यसपछि डेटा एड गरिसकेपछि हामीहरूको ऊ कस्तो देखिन्छ त लिङ्क लिस्ट त्यो हेर्छौँ है। हजुरहरूको यस्तो छ है, हामीहरूको सबजनाले देखिराख्नु भएको छ यो टर्मिनल
यस दाइ।
यस दाइ।
है त। हामीहरूले कुनै पनि डेटालाई इन्सर्ट गर्नुभन्दा अगाडि हाम्रो हेड पोइन्टरको भ्याल्यु 0 थियो, अनि उसको भ्याल्यु हामीहरूको कति थियो त 5 थियो है, एम्टी पोइन्टरको भ्याल्यु 5 थियो। अब हेरौँ है, उहाँ हामीहरूको यस्तो डेटा छ, अनि यो भनेको हामीहरूको जेरोथ इन्डेक्स है, हामीहरूको कता छ त यो लिङ्क लिस्ट छ नि हामीहरूको लिङ्क लिस्ट, यो लिङ्क लिस्टको हामीहरूको यो जेरोथ इन्डेक्समा छ भनेर भनेको, यो जेरोथ इन्डेक्सको आइटम, यो फर्स्ट इन्डेक्सको आइटम भनेको है, यो 2, 2 यो भनेको नोड भयो, यो फर्स्ट इन्डेक्समा छ, यो भनेको अर्को नोड भयो, यो चाहिँ सेकेन्ड इन्डेक्समा छ भनेर भनेको है। त्यसै गरी हामीहरूको यस्तो छ, केही पनि डेटा हामीले एड गर्नुभन्दा अगाडि अब हामीले डेटा एड गरौँ रे है। ल मानौँ तिनैवटा केस चेकिङ गरौँ है त। 13 छ भने 13 भन्दा ठुलो कति ल 17 रे है। अब 17 एड गरिसकेपछि हामीहरूको के भयो त हेड पोइन्टरको भ्याल्यु 0 छ, त्यो चेन्जै भएन है। अनि एम्टी पोइन्टरको भ्याल्यु 6, किन त हेरौँ त यहाँ माथि हेरौँ त लाइन 6 मा एकचोटि सबजना 0 है। यो फर्स्ट नोड भनेको 0 index, first index, second, third, fourth, fifth. Fifth इन्डेक्समा हामीहरूले यो डेटा हालिसकेपछि के गरिरहेको थियौँ त यो हाम्रो नेक्स्ट नोडलाई हामीहरूले नेक्स्ट एम्टी नोडलाई पोइन्ट गरिरहेको थियौँ नि, मतलब एम्टी पोइन्टरले अब यो 6लाई पोइन्ट गर्नु भयो, बुझ्यौ? त्यही भएर चाहिँ हामीहरूको यो एम्टी पोइन्टरको न्यू भ्याल्यु 6 भयो है।
यस दाइ।
अब डेटा हामीहरूको यस्तो छ है, हेरौँ त। नेक्स्ट फर्स्ट डेटा जे हेड पोइन्टर भनेको यो जेरो इन्डेक्समा भएको नोड के छ, यो छ है, मतलब यहाँबाट सुरु भयो। अब यसले फर्स्ट इन्डेक्समा पोइन्ट गर्यो, फर्स्ट इन्डेक्समा के छ यो। अब यसको सेकेन्ड इन्डेक्स, सेकेन्ड इन्डेक्समा के छ हामीहरूको हेरौँ त, 3, 4 5 र 3 छ। थर्ड इन्डेक्स मतलब थर्ड इन्डेक्समा के छ त हामीहरूको यो 9 र 4 छ नि। अब 4ले हामीहरूको कहाँ गयो, फोर्थ इन्डेक्स, फोर्थबाट अब फिफ्थ। अब लास्टमा हेरौँ है, यो हामीहरूको फोर्थ इन्डेक्समा भएको नेक्स्ट नोडले चाहिँ फिफ्थमा गर्छ अरे। फिफ्थ भनेको यो भयो नि त, फिफ्थ नोडमा हामीहरूको के छ त 17 छ, भर्खरै एड गरेको डेटा, अनि त्यसलाई नै हामीले लास्ट डेटा भएको भएर -1 गऱ्यौँ है, त्यस्तो छ। अब हामीहरूको अब सेकेन्ड केस गरौँ है, मतलब स्मलेस्ट भ्याल्यु हालौँ है। हजुरहरूको स्मलेस्ट भ्याल्यु भनेपछि 1 छ भनेपछि -33। अब हेरौँ त हेड पोइन्टरले -33 भने हामीहरूको यो सब डेटाहरूमध्ये सबभन्दा स्मलेस्ट त -33 भयो नि त, मतलब सुरुमा आउनुपर्ने, सुरुमा आयो कि आएन हामीहरूको, आयो नि है।
आयो।
त्यसै गरी हेड पोइन्टरले कहाँबाट सुरु हुन्छ भनेर पोइन्ट गर्छ भनेको थियो 5बाट।
यस दाइ।
अनि त्यही भएर यो -33 राखेको, -33 डेटा भएको नोड हामीहरूको कुन चाहिँ इन्डेक्समा छ भनेर भनेको छ हेर त, फिफ्थ इन्डेक्समा छ नि है। फिफ्थ इन्डेक्समा छ भनेर भन्यो। अनि मतलब त्यही भएर हामीहरूको फिफ्थ इन्डेक्सको नोडलाई चाहिँ सबभन्दा फर्स्टमा प्रिन्ट गर्यो। फर्स्टमा प्रिन्ट गरिसकेपछि अब यो नोडको नेक्स्ट नोड भनेको कति छ त, कुन चाहिँ इन्डेक्समा पोइन्ट गरिरहेको छ त पोइन्टरले जेरोमा। हामीहरूको जेरो इन्डेक्स कहाँ छ, यहाँ भयो नि है। जेरो इन्डेक्समा अब के डेटा छ त, यो छ। अब फेरि फर्स्ट इन्डेक्समा पोइन्ट गरिरहेको छ जेरो इन्डेक्समा भएको नोडले है। मतलब यो 1 भयो, अब यो फर्स्टको यहाँ भयो, टूको कहाँ भयो त यहाँ भयो, थ्रीको कहाँ भयो यहाँ भयो, अनि फोरको के भयो, फोरको 13 भनेको ग्रेटेस्ट, त्यही भएर -1। बुझ्यो है?
यस दाइ।
यस दाइ।
ल है त। अब लास्टली हामीहरूको के हो त बिट्विनको गरौँ है त। अब के छ त हामीहरूको 9 र 13 छ भने ल 10 राखिदिउँ है त। हेरौँ है, हामीहरूको हेड पोइन्टरको भ्याल्यु कति छ, 0 छ, मतलब यहीँबाट सुरु हुने भयो है। यस्तो अनि एम्टी पोइन्टरको 6 बुझाइराख्नु परेन है। अब हेरौँ है, हामीहरूको के भयो त, अब 1बाट सुरु भयो, 1को फेरि यहाँ गयो, अनि त्यसपछि फेरि यहाँ गयो, अनि यहाँ गयो। अब हेरौँ है, लास्टमा हेरौँ है, यहाँ हामीहरूको फिफ्थ भन्यो नि होइन। अब फिफ्थमा हामीहरूको के छ त, 3बाट सिधै 5मा गएको छ नि। किन भन्दाखेरि हामीहरूको थर्ड ए ल रोकौँ है, यो 5 डेटा भएको नोड छ नि, त्यसको नेक्स्ट पोइन्टरले हामीहरूको थर्ड इन्डेक्समा पोइन्ट गरे, थर्ड इन्डेक्सको नोडलाई पोइन्ट गरिरहेको छ। त्यसमा के छ त डेटा 9 छ, अनि त्यही 9को 9 छ, अनि 9 भइसकेपछि 9को पोइन्टरले चाहिँ कता पोइन्ट गरिरहेको छ त 5मा, मतलब फिफ्थ इन्डेक्सको नोडमा। त्यो हाम्रो केसमा के हो त, अघि नै 10 र 4 भयो, डेटा 10 भयो, अनि इन्डेक्स चाहिँ हामीहरूको नेक्स्ट नोडको 4 छ।
10, 4।
अब 4मा फेरि लास्टमा हाम्रो 13मा पोइन्ट गर्यो, 13बाट -1 भइगयो भयो है।
यस दाइ।
ल है त, 6जना भएपछि क्रिस फिर्ता आएको हो फेरि। ए ल ठिक छ है।
होइन।
दुइटाबाट जोइन गराएर रहेछ।
ए एउटा फोनबाट होला खाना खाँदै सुनिरहेको।
यस।
ल ठिक छ ठिक छ, राम्रो राम्रो। ल है, हामीहरूको अर्डर्ड लिङ्क लिस्टको यति नै हो है। अब हजुरहरूको अब अनअर्डर्ड लिङ्क लिस्ट जसरी नै ऊ अनअर्डर्ड लिङ्क लिस्टमा हामीले डेटा एड गऱ्यौँ अनि डेटा डिलिट गऱ्यौँ नि, हो कि होइन? त्यसै गरी अर्डर्ड लिङ्क लिस्टमा हामीहरूको डिलिसनमा केही पनि डिफ्रेन्स छैन है।
यस दाइ।
हामीहरूको अनअर्डर्ड लिङ्क लिस्टमा हामीहरूले जसरी डिलिट गरेको थियौँ नि होइन, हामीहरूको यसरी डिलिट गरिरहेको थियो भने अर्डर्ड लिङ्क लिस्टमा पनि हामीहरूको प्रोसेस A to Z सब नै सेम हो है। A to Z यहाँ सुरुदेखि लास्टसम्म तिम्रो सेम हुन्छ है अर्डर्ड लिङ्क लिस्टको, बुझ्यौ?
बुझ्यो दाइ।
केही पनि डिफ्रेन्स छैन है तिनीहरूमा।
यस दाइ।
ल त्यही हो। अब हामीहरूको रोक्नुहोस् है त, म एकचोटि हेर्छु केही बाँकी छ त लिङ्क लिस्ट लिङ्क लिस्ट।
दाइ,
हजुर।
अनि तपाईँले त्यहाँ एफ पनि राख्नु भएको छ, त्यो चाहिँ किन राख्नु भएको?
एप कता भने तिमीले?
त्यो आउटपुट
प्रिन्ट
ए यो भनेको?
मोडमा। त्यो एफ।
यस दाइ।
ए यस्तो हो, तिमीहरूको यो प्रिन्ट फङ्सन पनि युज गर्ने डिफ्रेन्ट तरिकाहरू छन् क्या। जस्तै तिमीहरूले जस्तै अब मानौँ प्रिन्ट, रोक है त, एक्स is equals, रोक है, अलिक मुनि गरिदिन्छु। अब x is equals to 10 रे अनि y is equals to 5 अरे है। अब जस्तै तिमीहरूले नर्मली समलाई प्रिन्ट गर्नु पऱ्यो भने के गर्थ्यो, प्रिन्ट गर्थ्यो यसको कोडको भित्र सम, अनि त्यसपछि इक्वल्स टु गर्यो अनि कमा दिएर तिमीहरूले के गर्थ्यौ, एक्स प्लस why गर्थ्यौ नि, हो कि होइन है। यस्तो गर्दा तिमीहरूको फेरि उनीहरूको है, ल यस्तो छ है तिमीहरूको।
यस।
अब यसो रन गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो के भयो, रन भएन त, रोक है, ल हेरौँ है त। हामीहरूको x is equals 10 अनि y equals 5 गरेको छ, अनि print sum is equals to x plus y गऱ्यौँ नि होइन। किन टाइम लाग्यो, रन कोड, तर रोक है। ल हेर है, हामीहरूको के भइरहेछ त, कमा गरेर हामीहरूले कमाको बाहिर गऱ्यौँ नि होइन, एक्स प्लस why. अनि त्यसपछि अब हामीहरूको के हुन्छ भन्दाखेरि अब तिमीहरूको अब यो केसमा पो sum equals x plus y मात्र गरिरहेको छौ त। अब जस्तै यो माथिको केसमा हेर त, हामीहरूको हेड पोइन्टर गर्यो, इक्वल्स टु गर्यो, कमा गर्यो, कमा गर्यो, अनि त्यसपछि फेरि हामीहरूको बाहिर कमा पछि फेरि बाहिर हेड पोइन्टर लेख्नुपर्छ, अनि फेरि कोट गर्नुपर्छ, अनि स्ल्यास एन गर्नु पर्यो, अनि त्यसपछि स्ल्यास एन पछि एम्टी पोइन्टर, अनि फेरि कमा अनि एम्टी पोइन्टरको भ्याल्यु लेख्नु पर्यो नि, यसरी नै हो कि होइन।
अँ, त्यही।
अब यस्तो भयो, ल मानौँ अब फेरि डिफरेन्स is equals to भयो, फेरि कमा एक्स माइनस why गर्नु पर्यो। यस्तो गर्दाखेरि धेरैचोटि कोट कमा कोट कमा गर्दा धेरै झन्झटिलो पनि भयो, अनि तिम्रो के पनि हुन्छ भन्दाखेरि तिम्रो एरर आउने पोसिबिलिटी पनि एकदम बढ्छ क्या, किनभने तिमीले कतिखेर कहाँनिर कोट छुटाइदिएको हुन्छ तिमीलाई पत्ता लगाउनै गाह्रो हुन्छ है त्यस्तो बेला। त्यही भएर यस्तो गर्नुको सट्टा तिमीले के गर्नु मिल्छ भन्दाखेरि प्रिन्ट गर्यो होइन, प्रिन्ट गरेपछि हामीहरूको फङ्सन नेम चाहिँ लिटरली सेम नै हो, तर हामीहरूको यो कोट छ नि, हामीले सुरुमै कोट राख्थ्यौँ भने अब यो कोटको बाहिर हामीले एफ मात्र राखिदिने है, बुझ्यौ, एफ राखिदिने। अब तिमीलाई अब जे कुरा लेख्नु छ लेख, मानौँ सम लेख्नु छ भने सम लेख्नु छ भने सम लेख, अनि इक्वल्स टु गरिदियो। अब तिमीले एक्स माइनस ए जस्तै एक्स प्लस why गर्नलाई तिम्रो बाहिर यहाँ कमा गरेर राख्नु पर्दैन अनि एक्स प्लस why गर्नु परेन है। तिमीले के गरिदिने त, सिधै कर्ली ब्रेसेस राख्यो अनि एक्स प्लस why गरिदियो, बुझ्यौ। यस्तो भएपछि तिम्रो के हुन्छ त, एक्स प्लस why यो कर्ली ब्रेसेसभित्र क्यालकुलेट हुन्छ, अनि त्यो क्यालकुलेटेड भ्याल्यु तिम्रो यहाँ बाहिर गएर बस्दिन्छ है।
ए।
अब फेरि हामीहरूको हेरौँ है, डिफरेन्स is equals to के, फेरि curly braces x minus y. हामीहरूले कमा कमा गरेर राख्ने झन्झट गर्नु पर्यो त, परेन नि।
दाइ, हामीले
यसको पनि तिमीहरूको हजुर भन भन।
परेन।
बोर्ड एक्जाममा नि यसरी गर्न पाउँछ हो?
ए तिमी पाइहाल्छ नि, किन नपाउने, तिमीहरूको केही नै हुँदैन क्या। तिमीहरूको हेर्ने, तिमीहरूको के हेर्छ भन्दाखेरि तिमीहरूको सिन्ट्याक्स हेर्छ होइन। जस्तै वाइलको अब तिमीहरूको प्रिन्ट लेखेको छ भने प्रिन्टको बाहिर तिमीले प्रिन्ट एफ यस्तो गर्नु भएन, तिमीले प्रिन्टको सट्टा प्रिन्टै लेखेर अनि भित्र एफ लेखेको छ भने तिम्रो मिल्छ क्या। तिम्रो सिन्ट्याक्स हेर्ने भयो अनि मेन तिम्रो लजिक हेर्ने भयो है, त्यसबाटै तिमीहरूको मार्क्स आउने हो सब, अनि आउटपुट हेर्छ, त्योभन्दा बढी केही पनि हुँदैन है।
ए ओके।
त्यही हो है।
हस् त।
हुन्छ भाइ।
ल त्यही हो। अब हामीहरूको हेरेर चाहिँ यसमा नि आइरहेको छ नि डेटा है।
दाइ, अनि त्यो तपाईँले एस्केप सिक्वेन्सको बारेमा भन्नुभएको छ नि,
हजुर। ए ल म बुझाएँ, भन्नु भन्नु।
त्यो त्यो- ए होइन, बुझेको त छु, तर त्यो लेक्चर स्लाइडहरूमा चाहिँ छैन हो।
स्लाइड्सहरूमा हामीहरूले स्ल्यास त्यो ठ्याक्कै त्यसको लागि सेपरेटली नै चाहिँ बनाएको छैन, तर अस्ति नै हामीहरूले प्रिन्टकै बेला चलाएको बेला हामीहरूको के गरेको थियो र एन्ड is equals to हामीहरूको के राखेको थियो यहाँ, बाई डिफल्ट स्ल्यास हुन्छ भनेर भनेको थियो नि।
अँ अँ, अनि सेपरेटर।
त्यतिखेरै दिपेन्द्र सरले बुझाइदिइसकेको थियो नि हजुरहरूलाई, त्यतिखेर तिमीहरूको स्ल्यास एन भनेको न्यू लाइन हो है। जस्तै अब हेरौँ है, मैले यहाँ स्ल्यास एन राखेँ भने यहाँनिर के हुने भयो त, हामीहरूको यो सेम लाइनमै प्रिन्ट हुने भयो है यहीँनिर। ल एकचोटि रन गरी हेरौँ है। ए सरी, स्ल्यास एन भन्ने छ, सरी, जस्तै स्ल्यास एनको सट्टा हामीले केही राखेन अरे है, मतलब एन्डमा हामीहरूको अब स्ल्यास एन हुने भएन है बाई डिफल्ट, मतलब एउटै लाइनमा प्रिन्ट भयो नि है। स्ल्यास एन राख्यो भने अघि नै के भएको थियो, न्यू लाइनमा गइरहेको थियो। अब स्ल्यास टी गरी हेरौँ है त, स्ल्यास टी। अब हामीहरूको सुरुमा यति स्पेस थियो भने अब कति स्पेस हुने भयो त, हेर त चारवटा एक्स्ट्रा स्पेस आयो नि है, त्यति हो है।
अँ, ओके दाइ, बुझ्यो।
ल है त, तिमीहरूलाई नि अब कति ल 10 मिनट्सको ब्रेक दिन्छु नि त, 7:20सम्म है त, हुन्छ?
हुन्छ, भ्याउन त भ्याउँछ होला।
खाना खान भनेको?
अँ, खाना खानालाई ब्रेक होइन र यो त?
50 मिनट्सको गरिदिनु नि त।
हजुर हजुर, ल हुन्छ, 15 मिनट्स।
दाइ, क्लास कति बजीसम्म हुन्छ र?
तिमीहरूको आज कति रोक है त, अब 15 मिनटसम्म गरायो भने तिमीहरूको 15 भयो, भर्खर 40 तिमीहरूको 7:45सम्म हुन्छ है क्लास।
हुन्छ।
सबजनाले सुनेको हो है? ल है त, तिमीहरूको 15 मिनट्सको छैन।
दाइ, खाना खाने ब्रेक हो है यो।
ल हजुर हजुर, जाउ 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 जाउ, ल
ल ल, म दौडेँ।
ओके दाइ।
ल हस्। ल है त, सबजना खाना खान जाने, के गर्नु मन छ, रिफ्रेस हुनु मन छ भने रिफ्रेस हुने है त। ल
ओके।
पेपर
भन त।
हामीले पेपर टूमा पढेको चाहिँ छैन दाइ जस्तो लाग्यो।
ए छैन, ए ल ठिक छ, केही छैन। रोक है फेरि एक मिनट। यस्तो हुन्छ ल, हामीहरूको बाइनरी ट्री पनि यो लिङ्क लिस्टहरू जस्तै हामीहरूको एब्स्ट्र्याक्ट डेटा टाइप हो होइन। अनि हामीहरूको बाइनरी ट्री र लिङ्क लिस्टको हामीहरूको ऊ चाहिँ अलमोस्ट चाहिँ भन्दैन, हामीहरूको कति अराउन्ड 30% जति चाहिँ हामीहरूको ऊ हुन्छ है, सेम हुन्छ है कन्सेप्ट। के हुन्छ भन्दाखेरि हामीहरूको जस्तै क्युमा चाहिँ के हुन्थ्यो भन त, क्युमा डेटा हुन्थ्यो, त्यसपछि पोइन्टर अर्को ठाउँमा गर्थ्यो। हामीहरूको डेटासँग हामीहरूको केही अरू पोइन्टर हुन्थ्यो त हुँदैन थियो नि, डेटा हुन्थ्यो अनि त्यसपछि त्यो एक्सटर्नल पोइन्टर हुन्थ्यो है। हामीहरूको लिङ्क लिस्टमा के हुन्थ्यो त, नोड हुन्छ, त्यो नोडको भित्र डेटा पनि हुन्छ अनि एउटा पोइन्टर हुन्छ, नेक्स्ट नोड पोइन्टर हुन्छ नि है।
यस दाइ।
तर हामीहरूको के हुन्छ त बाइनरी ट्रीमा चाहिँ यो एउटा नोड हुन्छ, एउटा नोडसँग दुईवटा पोइन्टर हुन्छ है, लेफ्ट पोइन्टर हुन्छ अनि एउटा राइट पोइन्टर हुन्छ है। अब कस्तो हुन्छ त, अब हामीहरूको बाइनरी ट्रीमा चाहिँ कसरी डेटा स्टोर गर्छौँ भन्दाखेरि हामीहरूको के हुन्छ भन्दाखेरि तिमीहरूको जस्तै मानौँ यहाँ हेर है, कुनै पनि डेटा छ अरे तिमीहरूको सबभन्दा सुरुमा, ओहो के भयो, कुनै पनि डेटा छ अरे तिमीहरूसँग, अनि फर्स्ट डेटा चाहिँ तिमीहरूको यो छ नि, तिमीहरूको यो पार्टलाई चाहिँ यो फर्स्ट डेटा मानिन्छ है तिमीहरूको बाइनरी ट्रीको। अब यो मानौँ यो फर्स्ट, अनि यसलाई चाहिँ रुट भनिन्छ है। तिमीहरूको रुट नोडमा के छ त अहिलेलाई डेटा 10 छ नि, हो कि होइन है। अब त्यसै गरी अब हामीहरूलाई नयाँ कुरा डेटा एड गर्नु मन लागेर यो बाइनरी ट्रीमा अब हामीहरूले के गर्छौँ त, यो नोडसँग यो नोडमा भएको डेटासँग कम्पेरिजन गर्छौँ है। जस्तै अब हामीहरूको मानौँ ल 9 छ है, 9 हामीहरूको 10 भन्दा के हो त भन त, स्मलर हो नि है। त्यही भएर के गर्छौँ त हामीहरूको यो नोड छ नि होइन, रुट नोडको, त्यो नोडको लेफ्ट पोइन्टर छ नि, लेफ्ट पोइन्टरबाट हामीहरू लेफ्ट साइडमा डेटालाई स्टोर गर्ने भयो है। अब 9 छ अरे, अब हामीहरूको अब यहाँ छौँ अरे है, 9 छ अरे है, 9 छ अरे। अब 9 को भन्दा अब स्मलर डेटा 8 लियो अरे। अब 8 भयो, 9 भन्दा के हो सानो भयो, त्यही भएर हामीहरूले के त स्टोर गर्यो लेफ्ट साइडमा है। अब फेरि हामी यहाँ 8लाई बिर्सिदिएर हामीहरूले यो 8को सट्टा 9मै छौँ अरे हामीहरूले, तर 8को सट्टा हामीहरूले मानौँ अब कति लियौँ 13 लियो अरे। 13 हामीहरूको 9 भन्दा के हो भन त ठुलो हो नि है।
ग्रेट।
त्यही भएर हामीहरू कता स्टोर गर्छौँ त राइट साइडमा स्टोर गर्ने भयो, बुझ्यौ? यस्तो हुन्छ है। अब सेम वेमा हामीहरूको सुरुमा रुट नोडमा छ भने अब हामीहरूले अघि न 9 लिएको थियो, स्मलर भएको भएर हामीहरूले लेफ्ट साइडमा स्टोर गऱ्यौँ। तर अब हामीहरूको 10 भन्दा ग्रेटर भ्याल्यु जस्तै यो केसमा हेर्नुहोस् त 30 छ अरे। अब 30 भनेको 10 भन्दा ठुलो भयो, त्यही भएर कहाँ भयो त राइट साइडमा स्टोर गऱ्यो नि है हामीहरूले। अब त्यसै गरी 30 भन्दा स्मलर डेटा भनेको हाम्रो के हो त 25 हो नि है। 30 भन्दा 25 स्मल हो, मतलब हामीहरूले कता स्टोर गर्नु पर्यो बाइनरी ट्रीको लेफ्टमा है।
तर अब 30 भन्दा ठुलो डेटा 40 लियो अरे, 40 30 भन्दा ठुलो भएको भएर हामीहरूले कता स्टोर गर्नु पर्यो? राइटमा। यही हो है बाइनरी ट्रीको कन्सेप्ट। के हुन्छ त? डेटा हुन्छ, डेटा चाहिँ एउटा हायर्किकल स्ट्रक्चरमा हामीहरूले स्टोर गर्छौँ। अनि त्यो हायर्की चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि हामीहरूको कम्पेरिजन गरिरहेको डेटासँग त्यो डेटा हामीहरूले स्टोर गर्न खोजिरहेको नयाँ डेटा चाहिँ हामीहरूको स्मल छ भने त्यो डेटाभन्दा लेफ्ट साइडमा हामीले गएर स्टोर गर्छौँ। यदि त्यो ग्रेटर देन छ भने त्यो चाहिँ कम्पेयर गरेको डेटा चाहिँ हामीहरूको राइट साइडमा गएर स्टोर गर्छौँ है। त्यही हो हाम्रो बाइनरी ट्री। सबजनाले बुझ्नु भएको हो?
यस दाइ।
सबजनाबाट रेस्पोन्स चाहियो मलाई
यस दाइ।
बुझ्यो दाइ, लेफ्ट र राइटको कन्सेप्ट।
है। ल यति नै हो है हामीहरूको बाइनरी ट्री भन्दा, अब त्योभन्दा बढी हामीहरूको केही छैन है। अब हामीहरूको adding a value to the binary tree, ल है त हामीहरूको यो गरौँ है त, हामीहरूले एकचोटि यो ट्राई गरौँ है त। ल हामीहरूको सबभन्दा ए यो त अघि न के हो के अरे है, 10 9 8, त्यही त रहेछ होइन, हल्का डिफ्रेन्स है। ल गरौँ है त। सबभन्दा सुरुमा 10 छ अरे है, 10 हाल्नु पऱ्यो भने हामीले कहाँ हाल्छौँ त? यहाँ हाल्ने भयो नि है, मतलब यहाँ हामीहरूको 10 हुने भयो है। रेड यस्तो भयो है, हामीहरूको 10 यहाँ हाल्ने भयो। अब हामीहरूको सेकेन्ड डेटा के छ त? 10 पछि 30 छ, 30 ग्रेटर देन भयो भने कहाँ राख्नु पर्यो हामीहरूले? यहाँ राख्यौँ नि, मतलब यहाँ 30 राइट साइडमा गइसक्यो है हामीहरू। अब हामीहरू 30मा छौँ, अब 30बाट 9 लियो अरे, 9 भनेको के हो हाम्रो 30 भन्दा सानो हो कि होइन? हो नि, त्यही भएर हामीहरूले अब कता लेफ्टमा राइट, अब हामीहरूले लेफ्टमा स्टोर गरिदिनु भयो है।
हो दाइ।
अब हामीहरूको यस्तो छ, फेरि 9, अब हामीहरूको 25 दिएको छ है, 25 दिएपछि अब हामीहरूको यहाँ अहिले बनाएको छैन, अब बनाएको छैन भने हामीहरूको के हुन्छ त? खास गरी बनाऊ हजुर
दाइ।
नाइनको राइटमा हुन्छ।
दाइ, के भन्छ, हामीले त्यो नाइन त माथि टेनसँग नि कम्पेयर गर्छौँ होइन, अनि उता लेफ्टमा राख्छौँ होइन र?
9 हजुर हुन त हो, अहिलेलाई सुन न सुन, अहिले म भन्दैछु है।
यस।
अहिले यस्तो छ है, हामीहरूको यो 25 छ है। अब 25 हाम्रो 9 भन्दा ग्रेटर भएको भएर हामीहरूको यहाँ राइट साइडमा यहाँ 25 यसरी स्टोर गर्छौँ, अनि 8 भयो भने सानो भनेपछि फेरि कता 8मा स्टोर गर्ने भयो नि है। यसरी जान गइरहेको छौँ नि होइन हामीहरूको। अब हेर्नुहोस् है, हजुरहरूको के हुन्छ भन्दाखेरि ऊ कता गयो, adding a value to the binary tree छ नि होइन, हामीहरूको के गर्छौँ त, यहाँ के लेखेको छ, always start comparing from the root. मतलब हामीहरूको रुट भ्याल्यु भनेको के भनेको थिएँ मैले अघि न, हामीहरूको फर्स्ट डेटा हो है, फर्स्ट नोड हो है। त्यो फर्स्ट नोडबाट हामीहरूले कम्पेरिजन गर्नुपर्छ। हामीहरूले सबभन्दा सुरुमा 10मा गर्छौँ अनि 10सँग कम्पेरिजन गर्छौँ। अब 10 भन्दा ठुलो हो कि सानो हो त हामीहरूको 30 ठुलो हो, राइटमा गयो। अब हेर्नुहोस् है, 9 चाहिँ अब हामीहरूको रुटभन्दा के हो त, सानो हो नि, त्यही भएर हामीले फेरि सुरु रुटबाट, रुट के अरे रुट नोडबाट कम्पेयर गर्छौँ भनेको थियो नि, फेरि अब यहाँ 30लाई बिर्सेर 10मा जाने है। अब 9 चाहिँ हामीहरूको 10 भन्दा सानो भएको भएर हामीहरूको 9को ठाउँ यसको सट्टा कहाँ हुने भयो त, यहाँ हुने भयो है। यस्तो हुन्छ हजुरहरूको।
ए, एक्चुअल प्लेस चाहिँ नाइनको त्यहाँ हो दाइ।
हजुर, मैले अहिलेलाई लेफ्ट र राइटको कन्सेप्ट बुझाइदिएको है,
ए।
बुझ्यौ?
हुन्छ दाइ।
अब हेर्नुहोस् है, हामीहरूको के भयो त नि, adding a value to the binary tree. हामीहरूको रोक है, तिमीहरूको यो सिका छैन रहेछ, ल ठिक छ ठिक छ, यस्तो छ है। अब यो भयो मैले भनिसकेँ है। अब हामीहरूको रुटबाट हामीले कन्सिडर गर्दै रुटबाट कम्पेरिजन गर्दै जाने। अब फेरि 25 आयो, 10 भन्दा ठुलो हो, यहाँ 30मा गयो। अब 30 भन्दा के हो सानो, मतलब यो 9को सट्टा हामीहरूको अब यहाँ के राख्ने हो त, 25, बुझ्यौ
यस दाइ।
यस दाइ।
है। अब 25 पछि 8, अब 8 10 भन्दा के हो सानो, 9 भन्दा पनि सानो, मतलब फेरि यहाँनिर के हो हामीहरूको यो 8 यहाँ हुने भयो है। अब 40 भनेको 30 भन्दा नि ठुलो हो, मतलब यहाँ 40, यसरी यसरी हामीहरूले डेटा एड गर्दै जान्छौँ है। ल है त, ठिक छ। अब हामीहरूको के हुन्छ त, ट्री ट्राभर्सल भन्ने एउटा कुरा हुन्छ है। ट्री ट्राभर्सल भनेको के हो, यहाँ हेर त पढ सबजनाले। Tree traversal refers to the process of visiting and examining each node in a tree data structure in a specific order है। के छ त, इन अ स्पेसिफिक अर्डर, मतलब हामीहरूको एउटा सर्टेन तरिकाले हामीहरूले डेटाहरूलाई के गर्ने भयो त, हामीहरूले सर्टेन अर्डरमा गएर चाहिँ हामीहरूले डेटालाई चेक गर्ने भयो, कम्पेरिजन गर्नु छ भने कम्पेरिजन गर्नुभयो, तर त्यो डेटालाई हामीहरूले भिजिट गर्नको लागि चाहिँ एउटा सर्टेन अर्डर हुन्छ है। अनि हामीहरूको बाइनरी ट्रीमा चाहिँ हामीहरूको तिनवटा के चाहिँ अर्डर्सहरू हुन्छ है, एउटा इन अर्डर, अर्को प्री अर्डर, अनि अर्को के हो पोस्ट अर्डर है त। अब हेर्नुहोस् है, हामीहरूको इन अर्डर चाहिँ कसरी सुरु हुन्छ त? सबभन्दा सुरुमा हामीहरूको ल यहाँ मुनिको, यो मुनिको कन्सिडर गर्नुहोस् है। इन अर्डर छ भने हामीहरूको रुट भनेको के हो त? मेन भयो, अनि राइट भनेको राइट साइडको, लेफ्ट भनेको लेफ्ट साइडको है। मतलब इन अर्डरको यो केसमा हामीहरूको कसरी जाने भयो त? सबभन्दा सुरुमा लेफ्ट साइडको डेटालाई कन्सिडर गर्छ है, मतलब 4लाई कन्सिडर गर्यो। अनि त्यसपछि अब यता हेर्नुहोस् है, रोक्नुहोस् है। ल हामीहरूको यति छ अरे है। रोक्नुहोस् रोक्नुहोस्, ल यति यो मैले सर्कल गरेको पार्ट छ नि होइन, यो सर्कल गरेको पार्टलाई मात्र कन्सिडर गर्ने हो भने हामीहरूको यो सर्कल गरेको पार्ट एउटा ठुलो बाइनरी ट्रीको पार्ट त हो, तर अब हामीहरूले त्यो अहिलेलाई चाहिँ इग्नोर गरेर यति मात्रै हेर्ने हो भने, यो सर्कल गरेको पार्टलाई मात्रै हेर्ने हो भने यो पनि त आफैमा पनि त एउटा स्मल बाइनरी ट्री हो नि त, हो कि होइन?
यस दाइ।
हो है।
हो दाइ।
त्यतिखेर अब यो सर्कल गरेको पार्टमा रुट भनेको हामीहरूको 30 हुन्छ, लेफ्ट भनेको 25, राइट भनेको 40 हुन्छ, बुझ्यौ?
यस दाइ।
त्यस्तो छ है हामीहरूको।
यस दाइ।
अब हेरौँ त,
दाइ एकचोटि फेरि भनिदिनु त, मैले सुने।
यस्तो छ है हामीहरूको यो यति सर्कल गरेको पार्ट छ नि होइन, यो पनि त एउटा बाइनरी ट्री हो नि त नि, एउटा स्मल बाइनरी ट्री हो जुन चाहिँ ठुलो बाइनरी ट्रीको पार्ट हो है।
हो। हजुर।
त्यसै गरी अब यो सर्कल गरेको पार्टमा हामीहरूको रुट भनेको 30 हुन्छ, अनि यो 25 भनेको लेफ्ट, 40 भनेको राइट हुन्छ है।
हजुर हजुर।
अब यतिको कन्सिडर गर्ने हो भने चाहिँ हामीहरूको रुटको यो सेकेन्ड सर्कल बनायो नि यो, हजुर हजुर हो है।
40 रुट भयो, 50 राइट अनि यताको लेफ्ट।
अब यो होल कन्सिडर गर्ने हो भने के हो, 10 रुट भयो, यता साइडको लेफ्ट यता साइडको राइट हुने भयो है, त्यो भयो है। अब हेरौँ है, हामीहरूको के भनेको छ त, इन अर्डरको सबभन्दा सुरुमा कहाँ जाने भयो त, अर्डरको सिक्वेन्स कस्तो हुन्छ त हामीहरूको, सबभन्दा सुरुमा लेफ्ट जान्छौँ, अनि त्यसपछि हामीहरूको मेन रुटमा जाने भयो, त्यसपछि राइटमा जाने भयो है, बुझ्यो होइन त। अनि त्यसपछि हामीहरूको अब चेकिङ भइसकेपछि अब फेरि हामीहरूको के हो, लुप गरेर हामीहरूको यहाँ सुरु लेफ्टबाट सुरु हुन्छ। मतलब हामीहरूको के हुन्छ भन्दाखेरि यस्तो छ है, रोक्नुहोस् अलिक थोरै भयो यो। ल यस्तो छ हामीहरूको इन अर्डरमा सबभन्दा सुरुमा लेफ्ट जाने, मतलब यो एज अ यो ठुलो बाइनरी ट्रीमा लेफ्ट साइडको सबभन्दा लेफ्ट मोस्ट डेटा कता छ भनौँ त, यहाँ छ नि, हो कि होइन, 4मा छ नि है। सबभन्दा सुरुमा 4मा जाने भयो है हामी, अनि 4मा चेकिङ भयो मतलब हामीहरूको यहाँ 4मा प्लेसमेन्ट गर्ने भयो। त्यसपछि अब हामी कता जाने भयो त, रुटमा जाने भयो। यो यतिको पार्टमा के हो, 4को रुट के हो त हाम्रो 8मा हो नि है, 8मा हो। अब 8मा गइसक्यो पछि हामीहरूको सबभन्दा सुरुमा यहाँ 4 हुने भयो, अनि त्यसपछि 8मा लाई एक्सेस गर्ने भयो। अब राइटमा जान्छ है, राइटमा हामीहरूको कुनै डेटा छ त छैन नि, त्यही भएर अब के गर्यो त हामीहरू फेरि फिर्ता गयो। अब यो हामीहरूको लेफ्ट हो कि होइन, यो यति अब यहाँ फिर्ता गयो, यो 8मा फिर्ता गइसकेपछि हामीहरूको अब यो पार्ट हेर्नु पर्यो है। यो पार्टमा अब 8 भनेको हामीहरूको लेफ्ट हो कि होइन, हो है। त्यही भएर अब फेरि 8 त हामीले हालिसक्यो, अब फेरि रुटमा जानु पर्यो। रुट भनेको के हो हजुर?
दाइ, हामीले लेफ्ट राइट र रुट चाहिँ कुन चाहिँ हो भनेर कसरी छुट्याउने हामीले एउटामा?
यस्तो हो, जस्तै अब मैले यस्तो है, तिम्रो लेफ्ट भनेको लेफ्ट साइडमा हुन्छ, राइट भनेको राइट साइडमा हुन्छ, रुट भनेको बिचमा हुन्छ क्या, बुझ्यौ? यसरी नै छुट्याउने। अब कसरी भने मैले तिम्रो क्वेसन बुझेन नि हल्का।
जस्तो कि त्यो प्रि अर्डर अनि पोस्ट अर्डरहरूमा लेखेको छ नि, root left right left right root, त्यस्तो के।
हजुर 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 हजुर।
त्यस्तोमा चाहिँ अब कुन चाहिँ कसरी छुट्याउने भनेको के?
रुट भनेपछि तिम्रो बाइनरी हामीहरूको, मैले यो स्मल मात्र बुझाएको हो अहिले चाहिँ। अब ठुलोमा कन्सिडर गर्दाखेरि तिम्रो रुट भनेको जहिले पनि स्टार्टिङ भ्याल्यु हुन्छ है, 10 हुन्छ। अनि त्यसपछि के गर्ने हो त हामीहरूको लेफ्टमा जाने भन्ने हुन्छ। त्यही भएर हामीहरूको अब रुटमा गइसकेपछि अब त्यसपछि हामी लेफ्टमा जान्छौँ 9मा, बुझ्यौ? त्यसरी हो। म त्यसमा आउँदैछु है, अहिले म इन अर्डरमा छु है। हामीहरूको के छ त, हामीहरूको इन अर्डरमा के भनेको थियो, अब 4मा गयो, 8मा गयो, राइटमा केही डेटा छैन, फर्क्यो है। अब फेरि अब यो सेकेन्ड स्मल उसमा ट्रीमा कन्सिडर गर्दाखेरि 8 भनेको लेफ्ट हो, हामीहरूसँग पहिल्यै डेटा छ, मतलब अब यहाँ के हुने भयो त हामीहरूको 9 हुने भयो। अब रुटमा गइसकेपछि अब फेरि राइटमा गएपछि के हुन्छ त हामीहरूको, हेर्नुहोस् त 1 छ नि होइन, मतलब 1मा जाने भयो है। अब फेरि फर्किने भयो। अब यति पार्टलाई हेर्नु पर्यो हजुरले।
रुट हुन्छ, लेफ्ट हुन्छ अनि राइट हुन्छ है। अब हामीहरूको के छ त? लेफ्ट भनेको अब हामीहरूको यहाँ हामीहरूको 9 छ भनेको थियो। अब यो पहिलेदेखि भइसक्यो हामीहरूको है। मतलब अब कहाँ फर्किनु पर्यो त हामीहरूले? 10मा। किन भन्दाखेरि हामीहरू यो 9 अघि नै भिजिट गरिसक्यो कि सकेन भन त?
यस दाइ।
यस
मतलब अब यहाँ के हुन्छ? 10 हुन्छ है। 10 भइसकेपछि अब हामीहरू कहाँ जाने भयो त? राइटमा जाने भयो है। राइटमा गइसकेपछि पनि अब हेरौँ है, एउटा कुरा ध्यान राखौँ। राइटमा गइसकेपछि हामीहरूको 30 छ है। अब 30 भयो। अब 30मा पनि अब हेरौँ त, 30लाई यति भाग हेऱ्यो भने त लेफ्टमा हामीहरूको के छ भनौँ त?
25।
मतलब सुरुमा हामीहरूको 30 एक्सेस गर्ने भयो कि 25 एक्सेस गर्ने भयो भनौँ त?
पहिला 30 हुन्छ।
हुन्छ होला त हामीहरूको। हेर है, प्रायोरिटी के हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा लेफ्टको लागि प्रायोरिटी दिइन्छ, सबभन्दा धेरै म्याक्सिमम प्रायोरिटी, सेकेन्ड प्रायोरिटी रुटमा, अनि लास्ट प्रायोरिटी भने राइटलाई है। अब हामीहरूले 30मा मुभ अन गरिसकेपछि हामीहरूको 30मा पनि त हामीहरूको लेफ्ट छ नि त नि, हो कि होइन भन त? 30 पछि पनि हामीहरूको लेफ्ट आइरहेछ, मतलब हामीहरूको हायर प्रायोरिटी यो 30 भयो कि लेफ्टमा भएको 25 भयो भन त?
30 भयो।
दाइ, तर
भन त सर।
तर त्यो माथि त रुट के भन्छ, लेफ्ट रुट राइट हुन्छ नि, रुट पछि लेफ्ट त 30 हो। अनि अहिलेको लागि हामीले त तलको हेरेको हुँदैन, होइन र?
हजुर, यस्तो हेर है, तिमीहरूको लेफ्ट तिमीहरूले एज अ होल बाइनरी रोक है, हल्का धेरै नै फोहोर भयो।
दाइ, यो फेरि भनिदिनु न, त लास्टै कम्प्लिकेटेड फिल भयो।
यस लास्टै नै कम्प्लिकेटेड फिल भयो। ल एकचोटि म आजलाई त्यसो भए यहाँ इन अर्डरसम्म मात्र गराइदिन्छु नि त है। यस्तो छ है, हजुरहरूको हेर्नुहोस् है, के हुन्छ भन्दाखेरि सबैभन्दा सुरुमा इन अर्डरको लेफ्ट भनेको इन अर्डर सिक्वेन्समा जाँदा लेफ्ट अर्डर भनेको हामीहरूको फर्स्ट प्रायोरिटी, रुट भनेको सेकेन्ड प्रायोरिटी, राइट भनेको थर्ड प्रायोरिटी है।
हो, हुन्छ।
बुझ्नु भइरहेछ है?
त्यस्तै।
यस
अब त्यसै गरी हामीहरूले हेर्नुहोस् त, अब सबभन्दा सुरुमा लेफ्टमा जाने है। हामीहरूको प्रायोरिटी त अब जहिले पनि रुटबाट सुरु गर्ने भनेर भन्थ्यो नि होइन, तर अब यसमा त हामीहरूले लेफ्ट साइडमालाई हामीहरूले हाइएस्ट म्याक्सिमम प्रायोरिटी दिइरहेको छौँ नि। मतलब आज यो होल बाइनरी ट्रीमा हामीहरूको हेर्दाखेरि त अब 10बाट पनि लेफ्टमा त 9 त छन त छ नि, हो कि होइन भन्नु त? 9 छ, तर हामीहरूले सबभन्दा सुरुमा 9लाई किन एक्सेस नगरेको त? 9को सट्टा किन अघि नै हामीले यहाँनिर 4 लेखेको भन्नु त? किन भन्दाखेरि हामीहरूको लेफ्ट भनेको अझै हायर प्रायोरिटी छ है। मतलब 9बाट पनि हाम्रो लेफ्टमा डेटा गइरहेछ, मतलब हामीहरूको हायर 9भन्दा हायर प्रायोरिटी लेफ्ट साइडमा भएको डेटा 8 भयो। अब 8बाट पनि हामीहरूको लेफ्ट साइडमा अर्को डेटा छ नि 4 है। मतलब हामीहरूको 8भन्दा हायर प्रायोरिटी भनेको के भयो भन्नुहोस् त?
उम्,
हजुरहरूको 4 भयो है।
4।
त्यही भएर हामीहरूले सबैभन्दा सुरुमा के हुने भयो त हामीहरूको यहाँनिर 4 हुने भयो है।
4, 8, 9, 10।
उम्।
अब 4 भयो। अब 4 भइसकेपछि अब हामीहरूको सेकेन्ड प्रायोरिटी भनेको रुट हो है। मतलब हामी सिधै यहाँ 4बाट यहाँ जाँदैनौँ है, यहाँ जाँदैनौँ, अब रुटमा जान्छौँ। रुटमा 8मा जाने भयो। हामीहरूको हाइएस्ट प्रायोरिटी लेफ्ट हामीले गइसक्यो, अब रुट नै हो हामीहरूको सेकेन्ड प्रायोरिटी भनेपछि हामीहरू रुटमै छ भनेपछि हामीहरूले 8 गर्ने हो नि त है। अब चाहिँ लास्टमा राइटमा जाने भयो।
ए,
राइटमा हामीहरूको के छ त डेटा? छैन नि, त्यही भएर हामीहरू फिर्ता गयौँ है। अब फिर्ता गइसकेपछि अब हामीले फेरि चेकिङ गर्छौँ है। अब हामीहरूको यो यसमा 8बाट त लेफ्ट पनि गइसक्यो, राइट पनि गइसक्यो, रुट पनि छ है। अब हेरौँ है, 8मा अब हामीहरूको 8 भनेको त 9सँग भएको त लेफ्ट साइडको हो नि त नि। मतलब 9को हायर प्रायोरिटी कि 8को हायर प्रायोरिटी भन्नुहोस् त?
दाइ।
8को है, किनभने लेफ्टमा छ। तर हामीले 8 लेखिसक्यो, मतलब अब 8बाट हामी फिर्ता जान पायो नि। हामीहरूको राइटमा नि जान सक्थ्यौँ, तर हामीहरूको हायर प्रायोरिटी केसमा छ? रुटमा। मतलब हामीहरूले कता जाने भयो?
रुटमा छ।
9मा। बुझ्नुभयो है हजुरहरूले? अब त्यसै गरी 9बाट राइटमा जान पाइयो, तर राइटमा केही छँदै छैन, मतलबै भएन। अब के गएपछि अब 9बाट नि हामीले फर्किसकेपछि 10मा गयो। अब 10बाट माथि त केही डेटा छैन, हामीहरूको लेफ्टमा गइसक्यो, लेफ्टको हामीले हायर प्रायोरिटी कन्सिडर गरिसक्यो। अब राइटको प्रायोरिटी भनेको हामीहरूको रुटको प्रायोरिटी भन्दा कम छ, मतलब 10को प्रायोरिटी हाम्रो हायर छ है 30 भन्दा, मतलब हामीहरूले 10 लेख्यो नि, बुझ्यो
बुझेँ भाइ।
है? अब फेरि राइट साइडमा हामी गयो है। राइट साइडमा गयो अरे अब हामीहरूले यसरी कन्सिडर गर्नुहोस् है। हामीहरूले अघि नै यतिलाई हामीहरूले कन्सिडर गरिरहेको थियौँ नि होइन। अब यतिलाई बिर्सिदिनुहोस् है। हामीहरू अब राइट साइडमा मुभ अन गरेर, मतलब हामीहरूको 30बाट हामीहरूको 80को बाइनरी ट्री छ अरे। अब यतिलाई बिर्सिदिनु हजुरहरूले। अब यदि हामीहरूको बाइनरी ट्री यो सेकेन्ड सर्कल छ नि 30बाट सुरु भएको भए हामीहरूको 30 भनेको के हुन्थ्यो भन्नुहोस् त हजुरहरूको? रुट हुन्थ्यो नि है।
यस दाइ।
अब अघिको जसरी नै हामीहरूको रुट छ, अब तर हामीहरूको लेफ्ट साइडको प्रायोरिटी के छ? हायर, मतलब लेफ्ट साइडमा हाम्रो डेटा छ नि त। त्यही भएर हामीले के गर्यौँ सबभन्दा सुरुमा अब 10 पछि हामीहरूको के हुने भयो त? 25 एक्सेस गऱ्यौँ, बुझ्यौ?
20।
अब 25 पछि अब हामीहरूको अरू लेफ्ट राइट कुनै पनि हामीहरूको ट्विक्सहरू नै छैन।
यस दाइ।
अब त्यही भएर हामीले रुटमा फर्क्यौँ। रुटमा हामीहरूको सेकेन्ड हाइएस्ट प्रायोरिटी मतलब 30लाई। अब 25 पछि के एक्सेस गर्ने भयो?
30।
30। 30 पछि अब हामीले फेरि राइटमा गयौँ, 40लाई हेर्छौँ है। अब 40 हेऱ्यौँ। अब 40बाट 40 भनेको अहिलेलाई हामीहरूको अब त्यो बाँकीको माथिको कुरा सब कुरा डिस्कार्ड गरिदिने, बिर्सिदिने। अब यतिलाई मात्र बाइनरी ट्रीमा कन्सिडर गर्ने है। अब हेरौँ है, लेफ्ट साइडमा नोड छ न त छ, तर खाली छ। लेफ्ट भनेको हाम्रो हायर प्रायोरिटी, पहिला हामीले लेफ्टमा चेकिङ गऱ्यो, अब लेफ्टमा केही डेटै छैन भने मतलब भएन। अब त्यसपछि रुटमा हामीहरूको रुटको भनेको सेकेन्ड हाइएस्ट प्रायोरिटी, मतलब त्यही भएर हाम्रो यो के भयो त? पहिला 40 प्रिन्ट गर्ने भयो, बुझ्यौ?
यस दाइ।
अब यो भइसकेपछि लास्टमा हामीहरूको कति छ? 50। त्यही भएर हामीहरूको लास्टमा गएर 50 भयो। त्यही हो है हामीहरूको इन अर्डरको, बुझ्यौ?
यस दाइ।
यस्तै।
ल त्यही नै हो है। तिमीहरूको अलि ढिलो नै भएछ, ल केही छैन। यस्तो अब हामीहरू यो क्लास अब दिपेन्द्र सरलाई ह्यान्ड गर्नुभन्दा अगाडि म तिमीहरूलाई भोलि के के पढ्छौँ भनेर भनिदिन्छु नि है।
हस् दाइ।
ल हामीहरूले के गर्यौँ भन्दाखेरि अब भोलि के के पढ्छौँ भन्दाखेरि हामीहरूले यो इन अर्डर, प्री अर्डर र पोस्ट अर्डर पढ्छौँ।
हुन्छ।
धेरै टाइम लाग्दैन। यहाँ पनि रहेछ नि त डेटा, हेर्नुहोस् त हामीहरूको 4 8 9 10 25 30 40 50 है, यस्तो छ। ल अब जे भए पनि हामीहरूले के गर्छौँ भन्दाखेरि यो प्री अर्डर गर्छौँ अनि पोस्ट अर्डर गर्छौँ। त्यसपछि बाइनरी ट्री पाइथनमा कसरी इम्प्लिमेन्ट गर्छौँ त्यो कुरा नि सिक्ने भयो हामीहरूले है। अनि अर्को चाहिँ हामीहरूले बाइनरी ट्रीमा हामीहरूले नोड या फिर कुनै पनि डेटा कसरी एड गर्छौँ त्यो सिक्छौँ है भोलि, त्यति सिक्छौँ। ओके।
ओके दाइ।
हुन्छ दाइ।
अनि अर्को कुरा रोक है, तिमीहरूको तिनवटा एड गरेपछि त्यति नै गर्छौँ होला भोलि। तर तिमीहरू प्रिपेयर्ड हुनु है भोलि। अब हामीहरूको 2 डेज मात्र बाँकी छ, 30 र 31 मार्चसम्म हामीहरूको अप्रेलभन्दा अगाडि सकाउनु पर्ने हो, त्यही भएर 2 डेज मात्र बाँकी छ। अलिकति एक्स्ट्रा क्लासेसहरू हुन्छ, एक्स्ट्रा मतलब अलिकति तिमीहरूको 10 या फिर 15 मिनट एक्स्ट्रा लिन्छु होला है भोलि र पर्सि।
हस् दाइ।
ल है त, त्यति नै हो है हजुरहरूको क्लासलाई।
हुन्छ दाइ।
Thank you. थोरै अहिले क्लास लिभ नगर्नुहोस् है, म दिपेन्द्र सरलाई बोलाइहाल्छु है। I sure you want to stop recording.